के छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो मेडिसिनको सेक्सन रहेको छ ल। यहाँबाट चाहिँ हाम्रो 25वटा प्रश्नहरू चाहिँ राखेको छ र त्यही प्रश्नहरूलाई चाहिँ हामीले चाहिँ जस्टिफाई गर्नेछौँ है त। ल, पहिलो प्रश्नबाटै हामी स्टार्ट गर्छौँ। सबैजनाले चाहिँ एन्सर गर्दै जानु होला। थोरै हामी कन्सेप्ट लिँदै बुझ्ने ट्राई गर्छौँ र थोरै एक्स्ट्रा कुराहरू पनि म भन्छु, त्यो कुराहरूलाई चाहिँ चट्ट कपीमा चाहिँ लेख्दै जानु होला है। ल, यहाँ हेर्नुहोस् त, पहिलो प्रश्नबाट चाहिँ हामीले स्टार्ट गरिरहँदाखेरि चाहिँ हाम्रो पहिलो प्रश्नले चाहिँ के भनेको छ भने चाहिँ Benedict test is use to detect भनेको छ है त। बेनेडिक्ट टेस्ट भनेको कुरा चाहिँ यो चाहिँ के को लागि चाहिँ के डिटेक्ट गर्नको लागि चाहिँ हामीले गर्छौँ त भनेर चाहिँ हाम्रो प्रश्न छ। यो चाहिँ हाम्रो किन चाहिँ हामीले चाहिँ यसमा यसलाई युज गरेको हुन्छ भन्दाखेरि चाहिँ जुन युरिन छ यो युरिनमा चाहिँ सुगरको मात्रा प्रेजेन्ट छ कि छैन भन्ने कुरा चाहिँ हामीले हेर्नको लागि चाहिँ यो टेस्ट हामीले चाहिँ खासमा गर्छौँ। र मेनली चाहिँ अलिकति डिएम पेसेन्टहरूलाई चाहिँ अलिकति मध्यनजर गर्दै उहाँहरूमा चाहिँ अलिकति हामीले चाहिँ मजाले नै गरिरहेको चाहिँ हुन्छ, जसले चाहिँ अब कुनै पनि तपाईँको सुगरको अथवा ग्लुकोजको मात्रा चाहिँ होइन युरिनमा चाहिँ प्रेजेन्ट छ कि छैन भन्ने कुरा चाहिँ यो टेस्टबाट चाहिँ हामीले चाहिँ थाहा चाहिँ पाउँछौँ है। सो त्यसको लागि चाहिँ हामीले चाहिँ यो टेस्टहरू चाहिँ खासमा चाहिँ गरिरहेको हुन्छौँ। अब न कि तपाईँको प्रोटिन युरिन भनेको छ, युरिनमा प्रोटिन हेर्नको लागि भनेको छ, एल्बुमिन हेर्नको लागि भनेको छ, किटोन बडी हेर्नको लागि भनेको छ। योभन्दा पनि हामीले चाहिँ किन चाहिँ गरेको हुन्छ भने चाहिँ युरिनमा चाहिँ ग्लुकोज अथवा चाहिँ सुगरको मात्रा प्रेजेन्ट छ कि छैन भन्ने कुरा चाहिँ हेर्नको लागि चाहिँ हामीले चाहिँ यो टेस्टको चाहिँ युज गर्छौँ है त। त्यो कुरा चाहिँ बुझिदिनु होला। त्यही भएर चाहिँ हाम्रो यसको सही उत्तरको खोजी गर्नुभयो भने चाहिँ हामीले चाहिँ यसको सही उत्तर के भन्न सक्छौँ त, सुगर इन युरिन भनेर चाहिँ भन्न सक्छौँ है। त्यो कुरा चाहिँ बुझिदिनु होला। अर्को 2 नम्बरको प्रश्नमा जानुभयो भने चाहिँ which of the following is a symptom of diabetes mellitus भनेको छ है त। डायबिटिज मेलाइटसको चाहिँ सिम्टम चाहिँ कुन हो भनेर चाहिँ यहाँ चाहिँ प्रश्न गरेको छ ल। के भन्नुहुन्छ यसमा भन्नु त? पोलियुरिया भनेको छ, ब्राडिकार्डिया भनेको छ, एनिमिया भनेको छ र हेमोप्टाइसिस भनेको छ ल।
पोलियुरिया।
जस्तै तपाईँले एउटा कुरा के बुझिदिनु पर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँले के सोध्छ भने चाहिँ 4D disease केसँग सम्बन्धित छ भनेर सोध्छ। के भन्नुहुन्छ? के भन्ने? 4D चाहिँ हाम्रो केसँग सम्बन्धित कुरा छ? पेलेग्रासँग छैन?
हजुर।
अनि पेलेग्रासँग चाहिँ सम्बन्धित हुने कुरा भयो, जसको चाहिँ यो डी चारवटा डीमा चाहिँ के के पर्छ भन्नु त? छिटो छिटो भनिदिनुहोस्, चारवटा डीमा के के पर्छ?
त्यही। Sir, diabetes,
diabetes, के भन्नुहुन्छ?
डायरिया,
डायरिया, डायरिया पर्छ।
अनि के भन्छ सर, स्किनको त्यो डर्माटाइट,
डर्माटाइटिस पनि पर्छ। अरू?
डिमेन्सिया,
डिमेन्सिया पर्छ। ओके, अर्को?
डेथ।
डर्माटाइटिस भयो, डायरिया भयो, थाहा छैन भन्छ सक्नुहुन्छ ल।
डिएम,
अर्को डिमेन्सिया भयो र अर्को लास्टमा अहिले चाहिँ डेथ पनि थपेको छ। 4D disease अथवा 3D disease केसँग सम्बन्धित छ भनेको छ भने चाहिँ पेलेग्रा भन्नुहुन्छ ल तपाईँले है। 3D डिजिजमा यो डेथ चाहिँ इन्क्लुड गरेको हुँदैन, यहाँ तिनवटा डी, यहाँ डिमेन्सियासम्मै रहन्छ, तर अहिले चाहिँ एउटा डी अझै थपेको छ, डेथ पनि थपिदिएको छ। त्यसो हुँदाखेरि चाहिँ यहाँ चाहिँ 4D disease भनेको छ। अर्को 3P disease भनेको कसलाई भन्छौँ हामीले भनेर सोध्ला, के भन्नुहुन्छ?
त्यो सर डायबिटिज,
डायबिटिज मेलाइटस भन्नुहुन्छ। के के हुन्छ यो तिनवटा पीबाट चाहिँ?
पोलिफेजिया, पोलियुरिया, पोली के भन्छ सर,
पोलिफेजिया हुन्छ, पोलियुरिया हुन्छ र अर्को के हुन्छ?
डिस्फेजिया,
डिस्फेजिया होइन, पोलिफेजिया। अर्को एउटा के हुन्छ? पोलिडिप्सिया।
डिप्सिया।
पोलिफेजिया भनेको चाहिँ धेरै खानु है। डायबिटिज मेलाइटस भएको बिरामीहरू चाहिँ धेरै खान्छ, बुझ्नुभयो त? धेरै के गर्छ त? खान्छ, धेरै भोक लाग्छ। पोलियुरिया भनेको चाहिँ धेरै पिसाब गर्नु, पोली भनेको चाहिँ धेरै, युरिया भनेको के त? युरिन। भन्नुको मतलब चाहिँ धेरै के गर्छ त? पिसाब गर्छ। पोलिडिप्सिया भनेको के त? धेरै तिर्खा लाग्नु है। के हुनु त? धेरै तिर्खा लाग्नु, थर्स्टी फिल गर्छ धेरै, बुझ्नुभयो त? सो यो तिनवटा कुरा भनेको चाहिँ केसँग सम्बन्धित कुरा हो भन्दाखेरि चाहिँ डिएमसँग चाहिँ, डायबिटिज मेलाइटससँग चाहिँ सम्बन्धित हुने कुरा भयो। र यहाँ चाहिँ हामीले अप्सन्सहरूमा हेऱ्यो भने चाहिँ पोलियुरिया चाहिँ हामीले अप्सन एमै पाएको छौँ। बाँकी ब्राडिकार्डिया भनेको चाहिँ, ब्राडिकार्डिया भन्नको लागि चाहिँ हार्ट रेट चाहिँ कतिभन्दा कम हुनुपर्छ?
Less than 60।
Less than 60 beat per minute भनेर भन्छ। ट्याकिकार्डिया भन्नको लागि
More than 100।
More than 100 भन्छ। ओके, एनिमिया भन्नको लागि चाहिँ हेमोग्लोबिन कतिभन्दा कम हुनु पर्यो एभरेजमा?
Sir, less than 11।
एभरेजमा।
A average sir 10।
ल, एउटै कुरा चाहिँ तपाईँको कति बिर्सिनुहुन्छ क्या, कति? लेस देन 15 होइन त?
12।
एभरेजमा भन्दाखेरि चाहिँ 12 त तपाईँले चाहिँ के अरे फिमेलमा भन्नुहुन्छ, 13 चाहिँ तपाईँले मेलमा भन्नुहुन्छ। तर मैले एभरेजको कुरा गरेको छु, मेल फिमेल बच्चा सबैको कम्पेयर गरेर तपाईँले चाहिँ भन्नुभयो भने चाहिँ त्यो अवस्थामा चाहिँ कति भन्ने त भनेर भनेको नि त मैले चाहिँ। ल, त्यो कुरा बुझ्नु होला है त। अर्को जस्तै हामीले चाहिँ अर्को कुरा चाहिँ हेमोप्टाइसिसको गर्न सक्छौँ। हेमोप्टाइसिस भनेको चाहिँ के हो?
त्यही स्पुटममा ब्लड आउने सर।
स्पुटममा चाहिँ के आउनु त? ब्लड आउनु, रगत देखिनुलाई चाहिँ हामीले के भन्छौँ त? हेमोप्टाइसिस भनेर भन्छौँ है। त्यो कुरा चाहिँ बुझ्नु पर्ने हुन्छ। अर्को कुरा मलाई भनिदिनुहोस् यहाँबाट, पोलियुरिया भन्नको लागि के छ क्राइटेरिया? कति भन्दा चाहिँ धेरै युरिन चाहिँ पास आउट गर भने चाहिँ त्यसलाई हामीले पोलियुरिया भन्छौँ होला। कति भन्ने अरे? More than 3000 ml per day है। एक दिनमा चाहिँ कुनै पनि व्यक्ति 3000 ml भन्दा चाहिँ धेरै युरिन चाहिँ पास आउट गरेको छ भने चाहिँ तपाईँले के भन्नुहुन्छ त? पोलियुरिया भन्नुहुन्छ। यो पोलियुरियाको क्राइटेरिया लेख्नुहोस् ल, तपाईँहरू सोधिरहेको हुन्छ यो चाहिँ। यो हुन त तपाईँले नोट पल्टाएर हेर्नुभयो भने चाहिँ नोटमा पनि पाउनुहुन्छ। पहिला पनि हामीले कुरा गरेको छौँ, तर धेरै पहिला हुँदाखेरि चाहिँ तपाईँहरू बिर्सिन पनि सक्नुहुन्छ होला। पोलियुरिया भन्नको लागि P1मा के भन्नुहुन्छ तपाईँले? मोर देन 3000 ml भन्नुहुन्छ अथवा 3 लिटर भन्नुहुन्छ। यो चाहिँ अप्सनमा छैन भने चाहिँ तपाईँले मोर देन 2000 ml अथवा 2 लिटरमा जान सक्नुहुन्छ ल सञ्जयजी।
हुन्छ सर।
ओलिगोयुरिया भनेको चाहिँ के हो?
तर लेस देन 400।
24 घन्टामा चाहिँ 400 ml भन्दा पनि कम चाहिँ यदि युरिन पास आउट गरेको छ भने चाहिँ त्यसलाई ओलिगोयुरिया भन्नुहुन्छ तपाईँले है। युरिन चाहिँ के गर्नु त? कम पास गर्नुलाई चाहिँ हामीले के भन्छ त? ओलिगोयुरिया भन्छ। अर्को यदि लेस देन 400 ml चाहिँ अप्सनमा छैन भने चाहिँ तपाईँले के गर्नुहुन्छ?
सर तब 300।
लेस देन 300 ml मा जानुहुन्छ। यो पनि अप्सनमा छैन भने के गर्नुहुन्छ?
500 त हो सर।
500 ml मा चाहिँ जानुहुन्छ। यो कुराहरू चाहिँ छ है त। बुझ्नुभयो त मैले के भने त? पोलियुरिया भने, ओलिगोयुरिया भने, यति चाहिँ बुझ्नु होला। पहिला पनि हामीले पढेकै कुरा हो, तर बिर्सिनु भएको छ भने चाहिँ एकचोटि अझै लेखेर चाहिँ पढ्न सक्नुहुन्छ ल यो कुरालाई। ओके, इरेज गरौँ अब यसलाई, लेख्नुभयो सबैले?
हुन्छ सर।
ल है, र म फेरि पनि भन्छु, यो चाहिँ हाम्रो फाइनल our छ, हामीसँग धेरै चाहिँ समय छैन। त्यही भएर चाहिँ तपाईँले चाहिँ अब अहिलेको अवस्थामा पनि अलिकति अब मजाले पढिदिनु भएन भने चाहिँ गाह्रो हुनसक्छ है त। गाह्रो चाहिँ मलाई हुँदैन, तपाईँले गाह्रो हुन्छ। सँगै पढेको साथीहरूलाई लाइसेन्स पाइसकेपछि चाहिँ तपाईँले चाहिँ पाउन सक्नु भएन भने चाहिँ त्यति बेलाको पीडा भन्ने कुरा नि नेक्स्ट लेभलको हुन्छ। तपाईँको साथी पनि फेल भएको छ भने त खासै त्यस्तो पीडा हुँदैन, तर सँगै पढ्ने साथी चाहिँ पास भइहाल्यो भने चाहिँ त्यो अवस्थाको पीडा भन्ने कुरा चाहिँ तपाईँहरू चाहिँ पछिको आउने दिनमा चाहिँ बुझ्नुहुन्छ। त्यही भएर चाहिँ अब अलिकति समय छ हामीसँग, अझै पनि समय छ। त्यो समयलाई चाहिँ हामीले चाहिँ अब थोरै सक्रिय तरिकाले चाहिँ लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ ल। ल, 3 नम्बरको प्रश्नको कुरा गरौँ। In city like Kathmandu Shortness of breath is due to भनेको छ। जस्तै अब यहाँ चाहिँ सिटीको कुरा गरेको छ, जस्तै एउटा इक्जाम्पलमै भनेको छ, हाम्रो काठमाडौँको कुरा गरेको छ। यहाँ चाहिँ एसओबी सर्टनेस अफ ब्रेथ हुनुको कारण चाहिँ के हुनसक्छ होला त भनेर भनेको छ। के भन्नुहुन्छ यसमा?
Dust in air sir.
Dust in air भन्नुहुन्छ। अरू के छ हाम्रो कुराकानी? तपाईँको यस्तो छ कि यहाँ चाहिँ तपाईँको हुन त डस्ट इन एयरले गर्दा पनि हुन्छ, नहुने चाहिँ होइन, तर हामीले चाहिँ अलिकति अब थोरै के कुरा गर्दाखेरि चाहिँ कम्पेयर गर्दै कुरा गऱ्यो भने चाहिँ हामीसँग अप्सन डीमा चाहिँ भेहिकल्सको कुरा पनि छ। भेहिकल्सको भेहिकल्सको चाहिँ हामीले कुरा गरिरहँदा भेहिकल्सको हामीले कुरा गरिरहँदाखेरि चाहिँ भेहिकल्सको कुरा गरिरहँदाखेरि चाहिँ तपाईँले एउटा कुरा थाहा भएकै कुरा होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर सर, किनभने भेहिकलको त्यो धुवाँ।
भेहिकल्सहरू काठमाडौँमा चाहिँ एकदमै टनाटन छ, जहाँ गए पनि तपाईँले चाहिँ ट्राफिकै ट्राफिक हेर्नुहुन्छ होइन। एकछिनको लागि कुनै कामले चाहिँ जानुभयो भने चाहिँ तपाईँको एकछिनको काम चाहिँ 1 घन्टा 2 घन्टा नै लाग्छ होइन। धेरै जसो चाहिँ तपाईँको अब त्यहाँ ट्राफिकमै जाममै फस्नुहुन्छ। सो भेहिकल्स त तपाईँको यति धेरै भइसकेपछि त त्यहाँबाट त निस्किने ग्यासेसहरू पनि त धेरै होला होइन। लाइक अब कार्बन मोनोक्साइडहरू चाहिँ, नाइट्रोजन अक्साइडहरू चाहिँ थोरै मात्रामा त छैन होला, धेरै मात्रामा होला। त्यो ग्यासेसहरूले चाहिँ हाम्रो के हुन्छ त, हामीले पनि त्यही ठाउँमा बसिसकेपछि त त्यो हावा सँगसँगै त्यो ग्यासेसहरू पनि त हामीले इनहेल गरिरहेको हुन्छौँ। त्यसले चाहिँ अल्टिमेटली चाहिँ हाम्रो लङ्सलाई चाहिँ इरिटेट पारिरहेको हुन्छ र विभिन्न रेस्पिरेटरी प्रब्लम्सहरू चाहिँ देख्छौँ हामीमा देखिन्छ। जस्तै अब सर्टनेस अफ ब्रेथहरू भइहाल्यो, क्रोनिक ब्रोन्काइटिसहरू जस्तै आस्थमाहरूको केसेसहरू चाहिँ एलर्जीले गर्दाखेरि चाहिँ यी तमाम रोगहरू चाहिँ देखिनुको मुख्य कारण भनेको चाहिँ हार्मफुल ग्यासेसहरूको कारणले हो, जुन चाहिँ काठमाडौँमा के छ त धेरै नै छ। त्यही भएर चाहिँ हामीले चाहिँ यो एन्सरको चाहिँ यो क्वेसन्सको चाहिँ सही उत्तर चाहिँ खोज्यो भने चाहिँ हामीले चाहिँ के भन्छौँ त, भेहिकल्स स्मोक भनेर चाहिँ भन्छौँ है। अर्थात् त्यो भेहिकलले निकालेको चाहिँ ग्यासेसहरू भनेर चाहिँ भन्न सक्छौँ है त। यो कुरा चाहिँ बुझिदिनु होला हाम्रो अप्सन नम्बर केमा, के अरे क्वेसन्स नम्बर 3 मा।
सर,
हजुर,
यसको त्यो भेहिकल्स हुन्छ सर?
भेहिकल्स हुन्छ त्यसको।
यो क्वेसन मेरो मिस्टेक छ सर।
ल ओके, 4 को कुरा गरौँ हामीले। 4 नम्बरको प्रश्न हेर्नुहोस् त, के हुन्छ 4 मा?
त्यो gastritis.
Hurry, curry and worry causes भनेको छ है त। अब यो हरी, करी, वरीले चाहिँ के गराउँछ भनेको छ? स्टोमाटाइटिस गराउने हो कि ग्यास्ट्राइटिस गराउने हो कि साइकोसिस गराउने हो कि न्युरोसिस गराउने हो कि भनेर चाहिँ हाम्रो प्रश्न गरेको छ है त। अब त्योभन्दा पहिला के बुझ्नु पर्यो त हामीले, हरी, करी र वरी भनेको चाहिँ के हो भन्ने खालको चाहिँ कुरा चाहिँ बुझेको हुनुपर्छ, अनि मात्रै यसको एन्सर चाहिँ हामीले चाहिँ थाहा पाउन सक्छौँ। हरी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, हरी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्ट्रेसहरूको कुरा आउँछ यसमा चाहिँ है। जस्तै तपाईँले एकदमै धेरै स्ट्रेसहरू लिनुभयो भने चाहिँ है, एकदमै धेरै चाहिँ तपाईँले स्ट्रेसहरू लिनुभयो, तनावहरू लिनुभयो भने चाहिँ त्यसले के गरिदिन्छ त, हाम्रो स्टोमकको एसिडको चाहिँ प्रोडक्सन्सलाई चाहिँ बढाइदिन्छ कि। हाम्रो एसिड जुन स्टोमकले बनाइरहेको हुन्छ त्यसको प्रोडक्सन्स के हुन जान्छ त, बढ्न जान्छ। सो that is के त भन्दाखेरि चाहिँ स्ट्रेस भनेको चाहिँ हाम्रो हरीलाई भन्छ। करी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ स्पाइसी फुडहरू चाहिँ, स्पाइसी फुड भनेको थाहा छ तपाईँलाई?
हजुर सर।
एकदमै चिल्लो, अमिलो, पिरो होइन, के के भन्छ नि हो त्यस्तो फुडहरू चाहिँ प्रायः चाहिँ अब हाम्रो यो यस्तो खानेकुराहरू चाहिँ अलिकति महिला कम्युनिटीको साथीहरूलाई चाहिँ एकदमै मनपर्ने कुरा भनेको चाहिँ अब चटपटे खान जाँदा पनि एकदमै अमिलो र पिरो बनाइदिनु पऱ्यो है भनेर चाहिँ भन्नुहुन्छ होइन।
पानीपुरी, भान्जा, चना चटपटे।
अर्को भनेको चाहिँ अब धेरैजनाको त्यो 2 PM अथवा चाहिँ करेन्ट खाने बानी हुन्छ, त्यो पनि एकदमै धेरै पिरो हुन्छ होइन। त्यस्तै अब स्पाइसी खानेकुराहरू चाहिँ खान अलिकति धेरै मन लाग्ने भनेको चाहिँ हाम्रो यता महिला साथीहरूलाई चाहिँ हो। सो त्यसो हुँदाखेरि चाहिँ करी भनेको चाहिँ हामीले स्पाइसी फुडलाई चाहिँ जनाउँछौँ र त्यो चाहिँ तपाईँले खानुभयो भने चाहिँ त्यसले चाहिँ ग्यास्ट्रिकको लाइनिङलाई चाहिँ एकदमै इरिटेट पार्छ है। त्यो खानेकुराहरूले चाहिँ त्यही भएर चाहिँ पटक पटक चाहिँ कहिलेकाहीँ के पनि भइरहेको हुन्छ भने चाहिँ तपाईँले एकदमै धेरै चिल्लो अमिलो खानेकुरा खाँदाखेरि चाहिँ पेट एकदमै पोलिरहेको हुन्छ, पोलेको जस्तो चाहिँ हुन्छ। त्यो चाहिँ के भएको भने चाहिँ त्यसले चाहिँ हाम्रो ग्यास्ट्रिकको लाइनिङलाई चाहिँ इरिटेट गरेको चाहिँ हो है। त्यो भयो। अर्को वरी भनेको चाहिँ एन्जाइटी, डर लाग्नु भन्न खोजेको, इमोसनल स्ट्रेस भन्न खोजेको है। जब चाहिँ हामी चाहिँ एन्जाइटीमा हुन्छ, हामीलाई चाहिँ डर लागेको हुन्छ, त्यो अवस्थामा पनि के हुन्छ भने चाहिँ हाम्रो जुन एसिडको जुन सेक्रेसनहरू हुन्छ त्यो सेक्रेसन्सहरू के हुन जान्छ त बढ्न जान्छ। तर जुन डाइजेसन हुने प्रक्रिया छ त्यो डाइजेसन के हुन्छ त स्लो हुन्छ। सो यी तमाम कुराहरूले चाहिँ यो तिनवटा कुराले चाहिँ के गराउँछ भन्दाखेरि चाहिँ ग्यास्ट्राइटिस गराउँछ। ग्यास्ट्राइटिस भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो स्टमकको लाइनिङहरू जुन छ त्यहाँ चाहिँ यसले चाहिँ समस्या गराउँछ। त्यो कुरा चाहिँ हामीले बुझिदिनु पर्यो है। ग्यास्ट्राइटिस चाहिँ के गराउँछ त हाम्रो यो हरेक करी र वरीले चाहिँ के गराउने भयो त ग्यास्ट्राइटिस चाहिँ गराउने भयो। अर्को कुरा चाहिँ यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ अर्को कुरा चाहिँ हाम्रो यहाँ के छ स्टोमाटाइटिस भन्ने छ। स्टोमाटाइटिस भनेको चाहिँ के हो भन्नु त, के बुझ्नु भएको छ स्टोमाटाइटिसको बारेमा?
इन्फ्लामेसन सर त्यसको स्टोमकको।
स्टोमकको इन्फ्लामेसन्सलाई चाहिँ हामीले स्टोमाटाइटिस भन्छौँ होइन त?
होइन।
अनि
माउथको इन्फ्लामेसन।
हो, माउथको इन्फ्लामेसन्स है। यसो हेर्दाखेरि त स्टोमाटाइटिस भनिसकेपछि त स्टोमककै इन्फ्लामेसन्स होला नि त भन्नुहुन्छ। स्टोमकको इन्फ्लामेसन्सलाई चाहिँ हामीले ग्यास्ट्राइटिस भनेको छौँ भने त स्टोमाटाइटिस हामीले कसरी भन्न सक्छौँ त सञ्जयजी? स्टोमाटाइटिस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ माउथको म्युकस मेम्ब्रानहरूको इन्फ्लामेसन्सलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ स्टोमाटाइटिस भनेर चाहिँ भन्छौँ है। अब यो चाहिँ कसरी हुन्छ होला त?
सर क्लास स्टार्ट भयो कति भयो?
हजुर,
क्लास स्टार्ट भयो कति भयो?
पढाइ स्टार्ट भएको चाहिँ हाम्रो 15-20 मिनट जति भएछ। यहाँ हेर्नुहोस् है त, यहाँ चाहिँ जस्तै मैले यहाँ चाहिँ तपाईँले चाहिँ के सोधेँ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ मैले यहाँ चाहिँ के सोधेँ भन्दाखेरि चाहिँ हाम्रो यो स्टोमाटाइटिस जुन चाहिँ तपाईँले भन्नुभयो यहाँ चाहिँ त्यो स्टोमाटाइटिस कसरी हुन्छ त भनेर चाहिँ मैले सोधेँ तपाईँहरूलाई है।
ल ल।
के भन्नुहुन्छ तपाईँहरू? कुन भाइटामिनको डेफिसियन्सीले गर्दाखेरि चाहिँ स्टोमाटाइटिसहरू चाहिँ हुन्छ होला त भनेर सोद्धाखेरि के भन्नुहुन्छ? त्यही भाइटामिनहरूको डेफिसियन्सीले हुने हो कि के हो कुराकानी यसमा? केही छ त्यस्तो? सञ्जुजी,
लागिरहेको छैन सर।
केही भाइटामिनको डेफिसियन्सीले हुन्छ होला कि के छ यसमा?
हुन्छ सर, भिटामिनको पनि भइरहेको हुन्छ।
कुन भाइटामिनको डेफिसियन्सीले हुन्छ होला? के लाग्छ तपाईँलाई? केले गर्दाखेरि हुन सक्छ होला?
भिटामिन बी को, बी कम्प्लेक्स।
भाइटामिन बी कम्प्लेक्सले गर्दाखेरि
हजुर।
हो? स्योर हुनुहुन्छ?
त्यो त अब कन्फ्युज छु सर, तर भिटामिन बी को नै कमीले त्यही मल्टिभिटामिनहरू दिइरहेको हुन्छ त्यस्तोमा।
तपाईँले नै पठाउनु भएको रहेछ नि त यसको भाइटामिनको अल्टरनेटिभ नेमहरू चाहिँ। त्यसै गरी चाहिँ अब अर्को त्यसको डेफिसियन्सी भएको होइन कुन कुन डिजिजहरू छ भन्ने खालको कुराहरू चाहिँ तपाईँले चाहिँ लेखेर पठाउनु भएको थियो। यसो सम्झिनु त के के लेख्नु भएको थियो? याद आयो के के लेख्नु भएको थियो?
भाइटामिन B12 मा चाहिँ के अरे B2 मा चाहिँ के लेख्नु भएको थियो तपाईँहरूले? सञ्जयजी?
सर?
भाइटामिन B2 को डेफिसिएन्ट डिसअर्डरहरू, डिजिजहरूमा चाहिँ के के लेख्नु भएको थियो?
ए।
याद आयो?
हजुर सर।
अनि लेख्ने पनि अनि बिर्सिने पनि।
त्यही हो सर, स्टोमाटाइटिस।
भाइटामिन B2 को डेफिसियन्सीमा चाहिँ तपाईँले चाहिँ चिलाइटिसहरू चाहिँ, ग्लोसाइटिसहरू चाहिँ होइन, एङ्गुलर स्टोमाटाइटिसहरू चाहिँ लेख्नु भएको होला नि त। देखाएको थिएँ मैले, तपाईँले नै पठाएको लेखेर, के अरे लेखेको पठाएकोमा देख्दाखेरि चाहिँ यो कुराहरू देखाएको थिएँ मैले है। सो यो चाहिँ तपाईँको स्टोमाटाइटिस भनेको, एङ्गुलर स्टोमाटाइटिस भनेको हाम्रो भाइटामिन B2 को चाहिँ डेफिसियन्सीले गर्दाखेरि चाहिँ हुन्छ भन्ने खालको कुरा चाहिँ याद राख्नु पर्यो ल।
हजुर।
भाइटामिन B2 लाई चाहिँ हामीले के नाम भनेर चाहिँ चिन्छौँ अर्को यसको साइन्टिफिक नेम चाहिँ?
राइबोफ्लेभिन।
राइबोफ्लाभिन भन्नुहुन्छ।
हजुर सर।
अनि B3 लाई?
त्यो नियासिन एसिड।
नियासिन भन्नुहुन्छ होइन? होइन त?
हजुर सर।
ल ओके। ल अर्को कुरा चाहिँ हामीले यहाँ 5 नम्बरमा गरौँ है त। In jaundice yellow discoloration first appear in भनेको छ है त। जस्तै जन्डिस भनेको चाहिँ हामी सबैले के भन्छौँ भने चाहिँ बिलिरुबिनको लेभल के हुनु त बढ्नुलाई चाहिँ हामीले जन्डिस भन्छौँ होइन त। त्यो जन्डिसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ येल्लो कलरको डिस्कलरेसन चाहिँ सबैभन्दा पहिला चाहिँ कहाँ हुन्छ भनेको छ, हाम्रो स्किनमा हुन्छ कि पाममा हुन्छ कि जिब्रोमा हुन्छ कि स्क्लेरामा हुन्छ कि कहाँ हुन्छ भनेर चाहिँ हाम्रो प्रश्न गरेको छ ल। के भन्नुहुन्छ यसमा?
Sclera, white part of eye.
हो, स्क्लेरामा चाहिँ देखिन्छ ल सबैभन्दा पहिला चाहिँ, त्यो कुरा बुझ्नु होला। साथसाथै हामीले चाहिँ अब यो जन्डिस भन्ने कुरा चाहिँ कहाँ कहाँ चेक गर्न सक्छौँ भने चाहिँ एउटा चाहिँ हामीले आँखाको चाहिँ कन्जन्टाइभामा पनि चेक गर्न सक्छौँ कि जन्डिस भएको छ कि छैन भनेर।
हजुर।
अरू पार्टहरू पनि छ, जस्तै छालाबाट पनि चेक हुन्छ। छाला पनि तपाईँको के हुन्छ भन्दा येलोइस डिस्कलरेसन्स भइरहेको हुन्छ हुन त होइन, तर हाम्रो प्रश्नलाई सोध्छ कि हामीले चाहिँ जन्डिस चाहिँ कन्जन्टाइभाबाट चाहिँ चेक आउट गर्ने अरे भनेर चाहिँ होइन। तर तपाईँको चाहिँ कन्जन्टाइभाको पनि कुन कन्जन्टाइभामा भनेर चाहिँ सोध्ला, अप्पर कि लोवर भनेर सोध्ला। त्यो अवस्थामा के भन्ने तपाईँले?
अप्पर अप्पर।
हो, त्यो अवस्थामा तपाईँले अप्पर कन्जन्टाइभा भन्नुहुन्छ, अप्पर बल्बर कन्जन्टाइभा भन्नुहुन्छ खासमा है। के भन्ने?
हजुर। Upper bulbar conjunctiva.
Bulbar conjunctiva भन्नुहुन्छ। यहाँ चाहिँ हामीले के हेर्छौँ त? जन्डिस हेर्छौँ। त्यसै गरी लोवर बल्बर कन्जन्टाइभामा चाहिँ हामीले के हेर्छौँ?
एनेमिया।
यहाँ चाहिँ हामीले एनेमिया हेर्छौँ है त। त्यो कुरा छ ल। माथितिर चाहिँ तपाईँले के गर्नुहुन्छ त, जन्डिस हेर्नुहुन्छ भने चाहिँ तलतिर चाहिँ एनेमिया हेर्नुहुन्छ ल। सम्झिनु होला, कहिलेकाहीँ सोध्न सक्छ, झुकिनुहुन्छ, त्यो अवस्थामा चाहिँ सम्झिने यो कुरालाई चाहिँ है त। अनि जब चाहिँ तपाईँको बिलिरुबिनको एकदमै धेरै ओभरलोड हुन्छ त्यो अवस्थामा चाहिँ केही बिलिरुबिनहरू के गर्छ त ब्रेनमा पनि पुग्छ। त्यसलाई हामीले के भन्छौँ?
सर के भन्नुभयो?
बिलिरुबिनहरू चाहिँ यदि ब्रेनमा पुग्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले के भन्ने? के हुन्छ भन्नुहोस्? अस्ति भर्खरै हामीले पढेको यो कुरा चाहिँ। सञ्जयजी?
हजुर सर।
डिमेन्सिया त भएको छैन नि तपाईँलाई?
होइन सर, छैन अहिले।
कर्निक्टेरस भनेको चाहिँ के पढ्नु भएको छ तपाईँले?
भन्नु न सर।
Kernicterus.
कर्निक्टेरस। कर्निक्टेरस भनेको चाहिँ के हो? बिलिरुबिन चाहिँ तपाईँको सिधा भन्दाखेरि चाहिँ बिलिरुबिन चाहिँ यदि ब्रेनसम्मै पुगेको छ भने त्यो कन्डिसन्सलाई चाहिँ हामीले कर्निक्टेरस भनेर भन्छ ल। यो हामीले अस्ति पढेको थियौँ सञ्जयजी, कि छैन पढेको कहिले पनि?
भएको होला सर। अब मैले सर एक दुई दिन त मतलब जोइन पनि गरेको थिएन त्योमा, त्यो भएर।
यो त हामीले हिजो अस्ति गरेको होइन, जस्टिफिकेसन क्लासमा चाहिँ तपाईँलाई चाहिँ भनेको थिएँ त मैले।
ए मक टेस्टमा, अँ सर, मक टेस्टमा भन्नुभएको थियो।
अनि गाह्रो छ त हाम्रो यहाँ साथीहरूलाई। ल ओके है त।
सर धेरै पढ्नु पर्छ सर।
ल स्क्लेरा हुन्छ है त्यसको चाहिँ। अब चाहिँ अर्को प्रश्नमा जाउँ हामी 6 नम्बरमा, in patient with hypothyroidism which of the following is expected भनेको छ ल। के गर्ने यसमा हामीले? हाइपोथाइरोइडिजम भएको छ भने चाहिँ है त, यहाँ मध्ये चाहिँ हामीले के कुरा चाहिँ एक्सपेक्ट गर्न सक्छौँ होला त? के भएको हुन सक्छ होला बिरामीलाई? Weight loss, cold intolerance, heat intolerance र डायरिया भनेको छ। के भन्ने? हाइपोथाइरोइडिजम भनेको के हो त भन्दाखेरि चाहिँ हाइपो भनेको लो अथवा चाहिँ कम भन्न खोजेको, थाइरोइड हर्मोनको चाहिँ कमी भयो भने चाहिँ अथवा मात्रा चाहिँ त्यसको कम भयो भने चाहिँ त्यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ त?
कम।
हाइपोथाइरोइडिजम भन्नुहुन्छ है। त्यो यदि भएको छ भने चाहिँ यहाँ मध्ये चाहिँ तपाईँको के हुन सक्छ होला त भनेर प्रश्न गरेको छ। के भन्नुहुन्छ तपाईँले?
Cold intolerance.
Cold tolerance.
Cold intolerance हुन्छ हो? स्योर हुनुहुन्छ?
हजुर हजुर। अब त्योमा त बडी टेम्परेचर घट्छ भने सर हिटै आउँदैन, त्यो कोल्ड नै हुन्छ।
अनि ल हाइपोथाइरोइडिजममा चाहिँ हामीले कोल्ड इन्टोलरेन्स हेर्छौँ भने चाहिँ हिट इन्टोलरेन्स हामी केमा हेर्छौँ?
हाइपर थाइरोइडिजम।
यो चाहिँ हामीले हाइपर थाइरोइडिजममा हेर्छौँ होइन त? हो कि होइन भन्नु त?
हो सर।
हो। कोल्ड इन्टोलरेन्स भनेको के हो? कसलाई भन्छ हामीले कोल्ड इन्टोलरेन्स?
ए बडी टेम्परेचर सर लो हुन्छ अनि त्यो के भन्छ यस सिजन होइन सिज के भन्छ कामिरहेको हुन्छ नि सर।
कोल्ड इन्टोलरेन्स भनेको चाहिँ चिसो सहन नसक्नु कि, एकदमै तपाईँको चिसोसँग चाहिँ सेन्सिटिभ हुन्छ है।
हजुर, त्यो थरथराइरहेको हुन्छ सर।
जस्तै अलिअलि पनि तपाईँको त्यो जाडो महिना आउँदाखेरि चाहिँ त्यसलाई यस्तो धेरै त्यो जाडो लाग्न थाल्छ नि, त्यो सहनै सक्दैन कि। इन्टोलरेन्स भनेको, टोलरेन्स भनेको चाहिँ सहन सक्नु, इन्टोलरेन्स भनेको चाहिँ सहन नसक्नु कि है। सो त्यो भयो। हिट इन्टोलरेन्स भनेको चाहिँ गर्मी नसहन सक्नु कि। हुन्छ नि त कतिपयजनालाई चाहिँ अलिकति पनि गर्मी भयो भने चाहिँ पसिनै पसिना भइहाल्छ, पुरै टाउको दुख्ने, यो दुख्ने, त्यो दुख्ने होइन हो। त्यो चाहिँ गर्मी नसहन सक्ने भनेको चाहिँ हाइपरथाइरोइडिजममा हुन्छ। चिसो नसहन सक्नु भनेको चाहिँ के हो त? हाइपोथाइरोइडिजममा हुन्छ है। त्यो छ कुराकानी। ल तपाईँलाई चाहिँ होमवर्क दिएँ मैले एकचोटि चाहिँ तपाईँले चाहिँ के गर्नु भन्दाखेरि चाहिँ हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजम यो दुवैको डिफ्रेन्स भनेर चाहिँ पढ्नुहोस् ल, गएर चाहिँ लेखिहाल्नुहोस् है त। हाइपो र हाइपरथाइरोइडिजमको डिफ्रेन्स पढ्नु होला, भोलिको क्लासमा सोध्छु है त म। अर्को साथमा हेर्नुहोस् त, which of the following is a features of nephrotic syndrome भनेको छ, के भन्नुहुन्छ यसमा?
Protection sir.
Nephrotic सिन्ड्रोमको चाहिँ यहाँ मध्ये चाहिँ तपाईँको फिचर्सहरू चाहिँ के छ?
प्रोटिन।
Proteinuria.
Proteinuria. Nephrotic syndrome भनेको नाम सुन्ने बित्तिकै तपाईँको दिमागमा दुई चारवटा कुरा चाहिँ आइहाल्नुपर्छ कि। कुन कुन कुरा आइहाल्नुपर्छ भने चाहिँ युरिनबाट चाहिँ के हुन्छ भने चाहिँ प्रोटिन लस हुन्छ। यसमा के हुन्छ त? युरिनबाट चाहिँ प्रोटिन लस हुन्छ। कति लस हुन्छ भन्नुहुन्छ भने चाहिँ more than equal to 3.5 gram प्रत्येक दिन चाहिँ लस भइरहेको चाहिँ हुन्छ, जसले गर्दाखेरि चाहिँ हाइपो के हुन्छ त? हाइपो एल्ब्युमिनेमिया हुन्छ। ब्लडमा चाहिँ के हुन्छ त? एल्ब्युमिनको मात्रा चाहिँ कम हुन्छ। किन कम हुन्छ भने चाहिँ भएको एल्बुमिन चाहिँ के भयो त? युरिनसँग चाहिँ लस भइसकेको छ, गइसकेको छ। ब्लडमा हेर्दाखेरि के पाउनुहुन्छ तपाईँले? कम पाउनुहुन्छ है। र एल्बुमिन चाहिँ कम भयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ इडीमा पनि हामीले चाहिँ हेर्न सक्छौँ, फ्लुइड्सहरू के हुन्छ त? बाहिरतिर जान्छ एल्बुमिन कम भयो भने चाहिँ, अर्थात् प्रोटिन कम भयो भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ इडिमाहरू पनि हेर्न पाउनुहुन्छ है। सो यो चाहिँ तपाईँको फिचर्सहरू छ नेफ्रोटिक सिन्ड्रोमको। र नेफ्रोटिक सिन्ड्रोम भनेको चाहिँ तपाईँले यदि यसको डिफ्रेन्स के अरे डिफिनिसनै तपाईँले जान्न मन लाग्यो भने चाहिँ म यहाँ चाहिँ तपाईँलाई भनिदिन्छु ल। नेफ्रोटिक सिन्ड्रोम भनेको चाहिँ यो एउटा किडनीको डिसअर्डर हो, kidney disorder characterized by के त? Massive protein loss in the के त? युरिन। बुझ्नुभयो त? यो डेफिनेसन याद गर्नु चाहिँ सबैजनाले। यो नेफ्रोटिक सिन्ड्रोमको क्वेसन्स धेरैपल्ट चाहिँ हाम्रो यो मक टेस्टहरूमा, विकली टेस्टहरूमा आइसकेको छ र अझै पनि धेरैजनाले कन्फ्युजनै होला, तर अबको दिनमा चाहिँ कन्फ्युजन राख्नु भएन है त तपाईँहरूले। हेमेचुरिया भनेको चाहिँ के हो भन्नु त?
Blood in urine.
Blood in urine, युरिनमा चाहिँ ब्लड देखिएको छ भने त्यसलाई हामीले हेमेचुरिया भन्छौँ। पोलियुरिया भनेको अघि मैले भर्खर भनेको। अर्को यहाँ चाहिँ ल्युकोसाइटुरिया भनेको छ, यो भनेको के हो?
Leukocyturia sir, WBC को त्यही। ए डब्लुबिसी को सर डिफिसियन्सी छ्या त्यो भनेको।
अनि ल्युकोपेनिया भनेको के हो?
ल्युकोपेनिया सर त्यो डब्लुबिसी लस हुने।
ल्युकोसाइटुरिया भनेको चाहिँ ल्युकोसाइट भनेको डब्लुबिसी, डब्लुबिसी यदि अथवा चाहिँ व्हाइट ब्लड सेल यदि युरिनमा देखिएको छ भने चाहिँ त्यसलाई के भन्नुहुन्छ तपाईँले? ल्युकोसाइटुरिया भन्नुहुन्छ। बुझ्नुभयो?
हजुर सर।
डब्लुबिसी युरिनमा देखिएको छ भने के भन्यो? ल्युकोसाइटुरिया भन्नु है त। प्रायः चाहिँ अब युटिआई भएको बेला चाहिँ अलिक धेरै मात्रामा चाहिँ हेर्न पाउँछौँ हामीले। यो बुझ्ने कुरा छ, तपाईँले बुझ्नु होला है त। ल इरेज गर्छु है त, लेख्नु भयो त।
भयो सर।
8मा हेर्नुहोस् ल, which hormone is deficient in diabetes insipidus भनेको छ, के भन्ने? डायबिटिज इन्सिपिडस र डायबिटिज मेलाइटस भन्ने कुरा चाहिँ दुईटा फरक कुरा हो है। के फरक छ?
एडिएच।
के फरक छ भने चाहिँ डायबिटिज मेलाइटस भन्ने कुरा चाहिँ छुट्टै हर्मोनको डेफिसियन्सीले हुन्छ र डायबिटिज इन्सिपिडस भनेको चाहिँ छुट्टै हर्मोनको डेफिसियन्सीले हुन्छ। जस्तै डायबिटिज मेलाइटसमा चाहिँ इन्सुलिन भन्ने हर्मोनको डेफिसियन्ट भएको हुन्छ भने चाहिँ डायबिटिज इन्सिपिडसमा चाहिँ के को भएको हुन्छ होला त? यसमा चाहिँ के भएको हुन्छ डायबिटिज इन्सिपिडसमा चाहिँ? सञ्जयजी,
सर
डायबिटिज इन्सिपिडसमा चाहिँ के भएको हुन्छ? यहाँ हेर्नुहोस् ल, तपाईँले एउटा प्रश्न के पनि आइरहेको हुन्छ भने नि, डायबिटिज इन्सिपिडस र डायबिटिज मेलाइटसमा एउटा कमन के छ त भन्दाखेरि चाहिँ एउटा अथवा चाहिँ दुईटा कमन सिम्टम्सहरू चाहिँ छ भनेर भन्छ कि। त्यो के हो भन्दाखेरि चाहिँ डायबिटिज मेलाइटसमा जुन चाहिँ हामीले तिनवटा पी पढेको छौँ नि, 3P भनेर चाहिँ अघि भर्खर हामीले पढेको, सो त्यो तिनवटा पी मध्ये चाहिँ दुईटा पी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो डायबिटिज इन्सिपिडसमा पनि देखिन्छ। त्यो कुन कुन कुरा देखिन्छ भन्नुहुन्छ भने चाहिँ एउटा भनेको पोलिडिप्सिया भनेको थिएँ मैले। पोलिडिप्सिया भनेको के भने मैले? Excessive thirsty, धेरै तिर्खा लाग्छ, त्यसलाई हामीले के भन्छौँ? पोलिडिप्सिया भन्छौँ। अर्को भनेको चाहिँ पोलियुरिया, पोलियुरिया भनेर भन्छौँ। त्यो भनेको के त? धेरै युरिनेसन्स गर्नु है त। यो दुईटा कुरा चाहिँ तपाईँले डायबिटिज मेलाइटसमा पनि हेर्न सक्नुहुन्छ र यही दुईटा कुरा चाहिँ डायबिटिज इन्सिपिडसमा पनि हेर्न सक्नुहुन्छ है। र यो डायबिटिज इन्सिपिडसमा चाहिँ कुन हर्मोनमा चाहिँ समस्या भएको हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो यो एन्टिड्युरेटिक हर्मोनमा चाहिँ, जसलाई हामीले के भन्छौँ त? एडिएस भन्छौँ, एन्टिड्युरेटिक हर्मोन, अथवा यसलाई नै हामीले भ्यासोप्रेसन भनेर पनि भन्छौँ। यसमा के भएको हुन्छ त? समस्या भएको हुन्छ है। त्यो कुरा चाहिँ बुझिदिनु होला। जस्तै डायरेटिक हर्मोन भनेको चाहिँ, डायरेटिक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ धेरै पिसाब लगाउनु हो नि त, हो कि होइन भन्नु त?
हो सर।
अब हेर्नुहोस् त, जस्तै हाम्रो डायरेटिक चलाउँदाखेरि चाहिँ धेरै पिसाब लाग्छ होइन, त्यो के हुन्छ भने नि, जस्तै हाम्रो यो एडिएफ भनिसकेपछि चाहिँ एन्टी डायरेटिक हर्मोन भनिसकेपछि चाहिँ एन्टी भनेको के त? अगेनेस्ट कि यो डायरेटिक जुन काम गर्छ ठ्याक्कै यसको उल्टो काम के गर्छ हाम्रो एडिएफले गर्छ, एन्टी काम गर्छ है। डायरेटिक हर्मोनले चाहिँ अथवा चाहिँ डायरेटिक्सहरूले चाहिँ के गर्छ भने चाहिँ युरिन चाहिँ धेरै एक्सक्रेट गर्ने हुन्छ भने चाहिँ एडिएसले के गरेको हुन्छ, त्यसलाई चाहिँ रोक्न काम गरेको हुन्छ, अर्थात् त्यसको एन्टीमा चाहिँ काम गर्छ है। र जब चाहिँ हेर्नुहोस् है त, जस्तै हाम्रो यो डायबिटिज इन्सिपिडस भनेको कसरी हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो एडिएस हर्मोनको के भएर त? कमी भएर चाहिँ। जस्तै डायबिटिज मेलाइटस किन हुन्छ भन्दाखेरि चाहिँ इन्सुलिनको कमी भएर हुन्छ नि त। त्यस्तै हाम्रो यो डायबिटिज इन्सिपिडस चाहिँ के को कमी भएर हुन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ त? एन्टिड्युरेटिक हर्मोनको चाहिँ कमी भएर चाहिँ हुन्छ भनेर भन्नुहुन्छ है। र एन्टिडायरेटिक हर्मोनको चाहिँ कमी भइसकेपछि चाहिँ हाम्रो यो एन्टिडायरेटिक हर्मोनको डेफिसियन्सी भइसकेपछि चाहिँ त्यसले गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू चाहिँ गराइरहेको चाहिँ हुन्छ। जब चाहिँ हाम्रो यो एन्टिड्युरेटिक हर्मोन चाहिँ नर्मल अवस्थामा हुन्छ, पर्याप्त मात्रामा हुन्छ, त्यति बेला चाहिँ तपाईँले यो कुराहरू चाहिँ खासै हेर्न चाहिँ पाउनुहुन्न कि पोलिडिप्सिया पोलियुरियाहरू चाहिँ। जब चाहिँ यसको मात्रा कम भयो भने त अब यसले चाहिँ आफ्नो काम त गर्न सकेको चाहिँ छैन। काम यसको के हो भन्दाखेरि चाहिँ धेरै फ्लुइडलाई चाहिँ लस हुन नदिने काम हो। किनभने चाहिँ डायरेटिकको ठ्याक्कै एन्टीमा काम गर्छ, डायरेटिकले चाहिँ धेरै पिसाब बनाउने हुन्छ भने चाहिँ यसले चाहिँ रोक्ने काम गरेको छ। तर यसकै डेफिसियन्सी भयो भने त त्यो कुरा त अब त हुन त सक्दैन होइन। जुन अगाडि चाहिँ धेरै पिसाब चाहिँ गइरहेको चाहिँ थिएन, धेरै फ्लुइड लस भइरहेको थिएन, त्यो चाहिँ अब के हुन थाल्छ त? हुन थाल्छ होइन। सो त्यो कुराहरू चाहिँ यहाँ चाहिँ भइरहेको चाहिँ हुन्छ। मेन चाहिँ तपाईँलाई बुझ्नै पर्ने कुरा भनेको के हो भन्दाखेरि चाहिँ डायबिटिज इन्सिपिडसमा चाहिँ कुन हर्मोनको डेफिसियन्सी हुन्छ भनेर सोधेको छ भने चाहिँ के भन्नुहुन्छ? एडिएस भन्नुहुन्छ, अर्थात् एन्टिड्युरेटिक हर्मोन भन्नुहुन्छ। कहिलेकाहीँ चाहिँ यो नदिएर भ्यासोप्रेसन दिन सक्छ। सो यसको कुरा चाहिँ तपाईँले गरिदिनु पर्ने चाहिँ हुन्छ है। सो यो चाहिँ तपाईँले चाहिँ बिर्सिनै नहुने कुरा भनेको चाहिँ यति छ। अर्को कुरा चाहिँ मलाई के भनिदिनुहोस् भन्दाखेरि चाहिँ डायबिटिज मेलाइटसको चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ त्यसमा हाम्रो इन्सुलिन भन्ने चाहिँ हर्मोन के हुन्छ भने चाहिँ डेफिसियन्ट भएको हुन्छ। सो त्यो इन्सुलिनलाई चाहिँ बनाउने काम चाहिँ कसले गरेको हुन्छ भन्नु त?
प्यान्क्रियाज।
प्यान्क्रियाजको कुन सेलले बनाउँछ?
Beta cell.
Beta cell.
बिटा सेलले बनाउँछ। ल त्यो कुरा चाहिँ याद राखिदिनु होला है। ल ओके, यति भने मैले यसमा। अर्को हाम्रो 9 नम्बरको कुरा गरौँ, which type of shock is caused by severe dehydrations भनेको छ, के भन्ने यसमा?
Hypovolemic shock.
हाइपोभोलेमिक सक भन्नुहुन्छ है त। एकदमै सिभियर डिहाइड्रेसन्सले गर्दाखेरि चाहिँ हुने सक भनेको हाम्रो हाइपोभोलेमिक सक हो है। भोल्युम कम भएर चाहिँ हुने सक भनेको कुन सक हो त? हाइपोभोलेमिक सक हो। यसमा हामीले सकको बारेमा चाहिँ मजाले नै पढेको छौँ र छोटकरीमा भनिरहँदाखेरि चाहिँ हामीले चाहिँ जस्तै यहाँबाट के कुरा गर्न सक्छौँ त भन्दाखेरि चाहिँ हाइपोभोलेमिक सकको तपाईँले सोध्छ, यसमा चाहिँ जुन हामीले फ्लुइडहरू चाहिँ दिन्छौँ त्यो फ्लुइड अफ चोइस भनेको चाहिँ हाम्रो के हो भनेर सोद्धाखेरि के भन्ने तपाईँले?
आरएल।
आरएल भन्नुहुन्छ।
ओके, र अर्को होमवर्क है, मैले चाहिँ तपाईँलाई सुरुमा होमवर्क के दिएको छु, हाइपो र हाइपर थाइरोइडिजमको डिफरेन्स पढेर आउने भनेको छु। र अर्को होमवर्क, सेकेन्ड होमवर्क भनेको चाहिँ तपाईँहरूको लागि के छ भने चाहिँ एकचोटि सर र सक पढेर आउनु होला है त भोलिको क्लासमा। एक वान सर्टमा सकिन्छ, 10 देखि 15 मिनट समय दिनुभयो भने चाहिँ सकिन्छ। चट्ट चाहिँ टाइप पढ्ने त्यसको होइन, केले गर्दाखेरि के भइरहेछ त भनेर पढ्ने। जस्तै अब न्युरोजेनिक सक कसरी भइरहेछ त्यो पढ्ने, त्यसको कमन फिचर्सहरू के के छ त। जस्तै हाम्रो न्युरोजेनिक सकको फिचर्सको बारेमा थाहा छ तपाईँलाई, एउटा अलिक अलग अलग खालको फिचर्स छ यसको न्युरोजेनिक सकको, के छ थाहा छ? अरूभन्दा अलिकति यसमा चाहिँ युनिक खालको फिचर छ, कसैले सम्झिनु भएको छ?
ए सर, त्यो के भन्छ, वार्म फ्लेस जस्तो हुन्छ, रातो छाला हुने।
के हुन्छ?
ए के रातो छाला, वार्म मतलब फ्लस स्किन टाइपको हुन्छ।
त्यो भन्न खोजेको होइन मैले, अर्कै।
के सर?
पल्स रेट र बिपी घटेको हुन्छ।
पल्स के भएको हुन्छ?
कम ब्राकी।
पल्स रेट र बिपी घटेको हुन्छ।
एकछिन एकछिन, पल्स बढेको हुन्छ कि घटेको हुन्छ अरे?
सर, घटेको हुन्छ सर।
घटेको।
हो,
सर, दुवै।
पल्स र बिपी घटेको।
एक्ज्याक्टली है। पल्स र बिपी चाहिँ के भएको हुन्छ त? घटेको हुन्छ, एकैचोटि दुवै घटेको हुन्छ। त्यो चाहिँ एउटा यसको फिचर्स हो। अरू अरू सकमा के हुन्छ भने चाहिँ तपाईँको पल्स रेट बढेको हुन्छ तर बिपी चाहिँ के भएको हुन्छ त? घटेको हुन्छ। तर यसमा चाहिँ पल्स पनि घट्दैन, बिपी पनि घट्दैन, ब्राडिकार्डिया पनि र हाइपोटेन्सन पनि एकैचोटि हुन्छ यसमा। सो यो चाहिँ फिचर्स हो यसको न्युरोजेनिक सकको। त्यो चाहिँ अघिदेखि म तपाईँलाई चाहिँ यहाँ तपाईँहरूबाट चाहिँ सुन्न चाहिरहेको थिएँ। अर्को कुरा भनेको न्युरोजेनिक सकको चाहिँ कारण भनेर के हो भनेर सोद्धाखेरि के भन्नुहुन्छ?
ब्रेन इन्जुरी, त्यो स्पाइनल कर्डहरू इन्जुरी हुने सर।
हो, स्पाइनल कर्डको चाहिँ इन्जुरी भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ न्युरोजेनिक सक हुन्छ, त्यो चाहिँ भन्नुहुन्छ तपाईँले। अर्को कुरा है, अर्को कुरा चाहिँ तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ जस्तै कुनै ब्याड न्युजहरूले गर्दाखेरि चाहिँ, जस्तै तपाईँले चाहिँ मुभीहरूमा हेर्नुहुन्छ नि होइन, अलिकति कुनै अब ब्याड न्युजहरू भयो भने चाहिँ अलिकति डरहरूले गर्दाखेरि चाहिँ बेहोस भइदिरहेको हुन्छ, सकमा गइदिरहेको हुन्छ।
हजुर।
सो त्यो चाहिँ कुन सकमा गएको?
Neurogenic shock.
न्युरोजेनिक सकको पनि एउटा स्पेसिफिक तपाईँले छान्दाखेरि कुन हुन्छ?
साइको साइको साइको।
साइकोजेनिक सक है। P1मा चाहिँ तपाईँले साइकोजेनिक सक भन्नुहुन्छ, छैन भने बल्ल के भन्नुहुन्छ त?
न्युरोजेनिक।
Neuro.
न्युरोजेनिक सक भन्नुहुन्छ। ल, तपाईँले सक पढ्न बाँकी छ रिभिजन सेसनमा चाहिँ? हिजोदेखि चाहिँ तपाईँले के के सकाउनु भयो? सञ्जयजीले के के पढिसक्यो सर्जरीको हिजो कि अस्तिदेखि नै होला?
सर, एएनटीको पढिरहेको थिएँ सर।
बिहानको पढिरहनु भएको थियो।
ए आईहरूको अलिअलि।
आज चाहिँ हाम्रो अझै पनि तपाईँसँग चाहिँ आज वेडनेसडे, थर्सडे, फ्राइडे र सटरडे पनि बिहान चाहिँ समय छ, त्यही भएर चाहिँ अब पढ्नु होला है त्यो सबै कुरा चाहिँ। र अर्को कुरा भनेको नि तपाईँको कस्तो छ भन्दाखेरि फर्स्ट एड पढिरहनु भएको छ भने चाहिँ त्यहाँबाट चाहिँ छुटाउने नहुने टपिकहरू छ कि, सकहरू चाहिँ तपाईँको छुटाउने नहुने टपिकहरू चाहिँ, बर्नहरू चाहिँ छुटाउने नहुने टपिकहरू, त्यसै गरी फर्स्ट एडको चाहिँ अब डिफिनिसन्सहरू, त्यसको पर्पोजहरू चाहिँ होइन, फर्स्ट एडरको चाहिँ तपाईँको थोरै कुराहरू चाहिँ पढ्नै पर्ने हुन्छ। अर्को भनेको चाहिँ सिपिआरको बारेमा चाहिँ पढ्नै पर्ने हुन्छ। बर्नको के अरे पोइजनिङको बारेमा चाहिँ, पोइजनिङ पनि एकदमै कमन छ नि त अहिलेको अवस्थामा, सो त्यो कुराहरू चाहिँ पढ्नै पर्ने हुन्छ। ड्राउनिङ पनि पढ्नु पर्ने, ड्राउनिङ भन्ने कुरा चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट हुन्छ। लोकसेवातिर चाहिँ तपाईँको सब्जेक्टिभमा सोध्छु, यो 5 मार्कदेखि चाहिँ 10 मार्क जतिमा सोधिरहेको हुन्छ ड्राउनिङबाट चाहिँ, मात्र ड्राउनिङबाट। सो यो कुनै कुनै टपिकहरू चाहिँ तपाईँको फर्स्ट एडमा कस्तो छ भने चाहिँ छुट्नै नहुने टपिकहरू छ कि, पढ्नै पर्ने टपिकहरू चाहिँ छ होइन। अर्को फ्र्याक्चरबाट इभन तपाईँको लोकसेवामा पनि सोधिरहेको हुन्छ सब्जेक्टिभमा होइन। सो यो टपिकहरू चाहिँ कस्तो छ भने एकदमै भिभिआई टपिकहरू छ कि। पहिलो कुरा चाहिँ तपाईँले कुनै टपिक पढ्दै हुनुहुन्छ भने नि पुरै सुरुदेखि चाहिँ अन्तिमसम्म पढ्नुभन्दा पनि राम्रो चाहिँ कस्तो देख्छु म भने चाहिँ छोटो समयमा चाहिँ सुरुमा चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ छुटाउनै नहुने टपिकलाई पढिहाल्ने कि, आफैले कपीमा लेख्ने यो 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 इम्पोर्टेन्ट छ, यो टपिकहरूलाई सुरुमा पढिहाल्ने।
त्यो पढिसकेपछि चाहिँ अब रिमेनिङ के के छ त त्यो एकचोटि सरर हेरिदिने कि मजाले चाहिँ छुटाउने नहुने टपिकलाई पढ्ने, अनि त्यसपछि बाँकीको कुन कुन छ त त्यसलाई चाहिँ सरर हेरिदिने। त्यसरी पढ्दाखेरि चाहिँ हुन्छ। सुरुमा छुटाउने कुनबाट चाहिँ एकदमै धेरै अब सोध्ने हुन्छ, कुन चाहिँ अब अलिकति कमनली भइरहने चाहिँ डिसअर्डर डिजिजहरू छ त्यसलाई चाहिँ तपाईँले चाहिँ अलिकति धेरै फोकस गरेर पढ्ने, त्यसपछि रिमेनिङलाई चाहिँ सरर हेरिदिने कि। त्यसरी पढ्दाखेरि चाहिँ अलिक तपाईँले चाहिँ छोटो समयमा चाहिँ धेरै कुरा चाहिँ पढ्न सक्नुहुन्छ भन्ने चाहिँ हो। अर्को जस्तै कार्डियोजेनिक सकको बारेमा चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको मुटुमा चाहिँ समस्या भएर चाहिँ प्रायः देखिरहेको चाहिँ हुन्छ। र यसमा चाहिँ हामीले चाहिँ के गरेको हुन्छ त, फ्लुइड चाहिँ हाम्रो कुन सकमा चाहिँ कन्ट्राइन्डिकेसन्स गरेको हुन्छ भनेर सोध्न सक्छ। त्यो अवस्थामा के भन्नु होला त? कार्डियोजेनिक सक भन्नु होला है त। कार्डियोजेनिक सकमा हामीले के गरेको हुन्छ त, फ्लुइडहरू चाहिँ है, आइभी फ्लुइडहरू चाहिँ हामीले कन्ट्राइन्डिकेटेड नै गरेको चाहिँ हुन्छ। सेप्टिक सकको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ सेप्सिस भन्नु मतलब अर्थात् हामीले के भन्न सक्छौँ त, इन्फेक्सन्सले गर्दाखेरि चाहिँ हाम्रो सक जुन हुन्छ त्यो चाहिँ कुन सक हो त, सेप्टिक सक हो है। त्यो कुरा चाहिँ भन्नुहुन्छ तपाईँले, ठिक छ। अर्को हामीले चाहिँ यहाँ चाहिँ एउटा कुन सक छुटिरहेको छ, जम्मा हाम्रो 5 प्रकारको सक छ, यहाँ एउटा छुटिरहेको छ, के हो त्यो भन्नु त?
एनाफाइलेटिक।
एनाफाइल्याक्टिक सक छुटिरहेको छ। एनाफाइल्याक्टिक सक केले गर्दाखेरि हुन्छ?
Allergic reaction.
Allergy रियाक्सन्सले गर्दाखेरि हुन्छ है। जस्तै के के हुन सक्छ, केले गर्दाखेरि एलर्जिक हुन सक्छ होला?
Poisoning.
Insect, dogs, foods, cosmetics.
इन्सेक्टहरू होला, अथवा चाहिँ अब कस्मेटिक प्रोडक्ट्सहरू होला है,
कस्मेटिक्स।
Food poisoning.
फुडहरूले होला होइन, कुनै खानेकुराले पोइजनिङ हुन सक्छ होला होइन, अथवा चाहिँ अरू एलर्जेन्सहरू होला, कसैले कपडाबाटै एलर्जिक पनि हुन सक्छ होला, अथवा ड्रग्सहरूले गर्दाखेरि चाहिँ मोस्टली चाहिँ पेनिसिलिनले पनि एलर्जिक रियाक्सन्सहरू चाहिँ देखाइरहेको हुन्छ। सो त्योहरू हुन सक्ला होइन त। सो त्यो कुराहरू चाहिँ छ होला यसमा चाहिँ। र यसको ड्रग अफ चोइस के हो एनाफाइल्याक्टिक सकमा?
Adrenaline.
Adrenaline, epinephrine.
Adrenaline है। ल सम्झिनु भएको रहेछ, त्यो कुराहरू छ है त यसमा चाहिँ। सेप्टिक सकमा त हामीले अब दिनु पर्यो एन्टिबायोटिकहरू चाहिँ होइन, हाई डोजमा ब्रोड स्पेक्ट्रमको एन्टिबायोटिकहरू दिनु पर्यो है। ल सक चाहिँ एकचोटि पढ्नु होला है त तपाईँहरू। ल ओके, 10 नम्बरको कुरा गरौँ। Which sign is classically seen in meningitis भनेको छ। मेनिन्जाइटिसमा चाहिँ यहाँमध्ये कुन साइन चाहिँ देखिन्छ भनेर भनिरहँदाखेरि के भन्नुहुन्छ तपाईँले?
साइन।
के भन्ने हामीले?
3 number.
C number Brudzinski.
ल मेनिन्जाइटिसमा दुईटा साइन चाहिँ तपाईँले याद राख्नै पर्ने हुन्छ है, दुईटा साइन चाहिँ। अब त्यो दुईटा चाहिँ के के हुन्छ भन्नुहुन्छ, एउटा चाहिँ ब्रोजेन्स्की साइन भन्छौँ हामीले, अर्को चाहिँ हामीसँग के हुन्छ एउटा कर्निङ साइन हुन्छ है।
Kernig sign.
यो दुवै भनेको थाहा छ तपाईँले के हो कुराकानी चाहिँ?
एउटा कुन भन्नुभएको छ?
हजुर,
एउटा कुन भन्नुभयो गर्ने?
एउटा कर्निङ र अर्को भनेको ब्रोजेन्स्की साइन। यो दुईटा साइन हाम्रो केसँग सम्बन्धित छ भनेर सोद्धाखेरि के भन्ने त? मेनिन्जाइटिस भन्ने। ल मेनिन्जाइटिससँग चाहिँ सम्बन्धित दुईटा sign, Brudzinski sign, Kernig sign. ल के हो यो दुवै भनेको थाहा छ तपाईँलाई? कसलाई थाहा छ? यहाँ म तपाईँलाई देखाउँछु ल के हो कुराकानी यो दुवै भनेको चाहिँ। यहाँ हेर्नुहोस् है, सुरुमा चाहिँ हामीले सजिलो गर्ने भनेको चाहिँ एउटा ब्रोजेन्स्की साइन हामी सजिलो तरिकाले बुझ्न सक्छौँ है। ब्रोजेन्स्की साइन भनेको चाहिँ के हो भन्नुहुन्छ भने नि, ब्रोजेन्स्की साइनमा चाहिँ तपाईँ के गर्नुहोस् भन्दाखेरि चाहिँ यो दुवै साइन भनेको मेनिन्जाइटिसमा देखिन्छ भन्ने कुरा बुझ्नुभयो तपाईँले होइन। ब्रोजेन्स्की साइन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ जुन नेक छ है, बिरामीको जुन नेक छ, मेनिन्जाइटिस भएको बिरामीको है, मेनिन्जाइटिस भएको बिरामीलाई चाहिँ सुरुमा के गर्नुहोस्, सुपाइन पोजिसनमा सुताइदिनुहोस् है। जस्तै यहाँ चाहिँ तपाईँको एउटा भर्चुअल जस्तै ड्र गरेको छ नि यो वाला चाहिँ हो, यो चाहिँ के हो भन्दाखेरि चाहिँ यसको नर्मल हो। नर्मल यसरी चाहिँ तपाईँले सुताइदिनु पर्यो सिधा सुपाइन पोजिसनमा। अनि तपाईँले के गर्नुहुन्छ, यो यसको चाहिँ जुन नेक छ अथवा टाउको छ यसलाई चाहिँ तपाईँले अगाडितिर फरवर्ड डिरेक्सनमा चाहिँ उठाउनु भयो भने नि के हुन्छ भने चाहिँ यो जुन हाम्रो यसको जुन हिपहरू छ, नि जुन छ यसको, त्यो आफै उठ्छ कि है। मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ के गर्नुहोस्, बिरामीलाई सिधा सुताउनुहोस्, त्यसपछि बिरामीको जुन तपाईँको नेक छ अथवा टाउको छ यसलाई चाहिँ तपाईँले अगाडितिर चाहिँ उठाउनु भयो भने चाहिँ यो जुन नि छ नि अथवा यसरी जुन खुट्टा उठाएको छ नि त्यो आफै उठ्छ है। तपाईँले चाहिँ जस्तै अहिलेको अवस्थामा चाहिँ तपाईँलाई यदि यो आफै पनि तपाईँले प्र्याक्टिकल गर्न सक्नुहुन्छ ल। राति सुतेको बेला यसो तपाईँ आफ्नो टाउको माथितिर उठाउनुहोस्, यो खुट्टा चाहिँ उठ्दैन आफै, तपाईँले उठाउँदाखेरि मात्र उठ्ने हो। तर मेनिन्जाइटिस भएको बिरामीको चाहिँ तपाईँले यो नेक चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ फरवर्ड डिरेक्सनमा चाहिँ फ्लेक्स गर्नुहुन्छ भने चाहिँ यो नि र हिप चाहिँ के हुन्छ, आफै उठ्छ। यदि त्यस्तो प्रेजेन्स छ, तपाईँले के गर्नुभयो त एज अ हेल्थ वर्कर बिरामीलाई सुताउनु भयो, बिरामीको नेकलाई थोरै फरवर्ड डिरेक्सनमा फ्लेक्स गर्नुभयो भने चाहिँ त्यसको हिप र नि चाहिँ आफै माथितिर चाहिँ फ्लेक्स भइरहेको छ भने चाहिँ तपाईँले के भन्नुहुन्छ त, कर्निङ साइन चाहिँ के छ त, पोजिटिभ छ है भन्नुहुन्छ, अर्थात् मेनिन्जाइटिस चाहिँ भएको छ है भन्नुहुन्छ है। एउटा यो ब्रुजिन्स्की साइन भनेको बुझ्नुभयो तपाईँले, मैले यहाँ के भन्न खोजेँ भनेर के चाहिँ बुझाएँ भनेर कि बुझेन? बुझेन भने चाहिँ भन्नुहोस्, म फेरि बुझाइदिन्छु ल। के छ नबुझेको ब्रुजिन्स्की साइनमा?
टाउको यसो माथि उठाउँदाखेरि त्यो खुट्टाहरू के भन्छ सर?
ओ, सिधा बुझ्दाखेरि टाउको माथि उठाउँदाखेरि चाहिँ यो चाहिँ खुट्टा पनि के हुन्छ, आफै माथि उठ्छ भनेर बुझ्न सक्नुहुन्छ ल एकछिनको लागि है।
आफै उठ।
अब अर्को भनेको चाहिँ हामीसँग के छ त, कर्निङ साइन छ। यहाँ हेर्नुहोस्, कर्निङ साइन भनेको चाहिँ हाम्रो यो भयो, कर्निङ साइन यो हाम्रो भयो। कर्निङ साइन भनेको के होला, यसो हेरेर चाहिँ तपाईँ यसो फिगर हेरेर के बुझिरहनु भएको छ तपाईँले, यहाँ के भइरह होला यसलाई?
सिधा उठाएको टाउको अनि आफै फ्लेक्स भइरहेको तलतिर।
त्यो 90 डिग्रीमा बनेको।
यहाँ हेर्नुहोस्, सुरुमा चाहिँ के गर्नुहोस्, बिरामीलाई सिधा सुताइदिनुहोस्। त्यसपछि के गर्नु त, बिरामीको एउटा खुट्टालाई चाहिँ ठ्याक्कै 90 डिग्री बनाउनुहोस्। यो चाहिँ कति डिग्री बनेको हो त, 90 डिग्री बनेको हो नि त। के गर्ने त, 90 डिग्री चाहिँ बनाउनु। अब चाहिँ के हुन्छ भने चाहिँ तपाईँले 90 डिग्री बनाइसके पश्चात तपाईँले के गर्नुहोस्, यो खुट्टालाई माथितिर चाहिँ थोरै स्ट्रेट गर्न चाहिँ खोज्नुहोस्। थोरै तपाईँले स्ट्रेट गर्न खोज्दाखेरि चाहिँ बिरामीलाई एकदमै धेरै दुख्छ, त्यो सिधा गर्न चाहिँ सक्दैन, मान्दैन सिधा गर्नलाई, पेन फिल हुन्छ है। त्यस्तो छ भने तपाईँले बुझिहाल्नु पर्यो कि यो कर्निङ साइन के छ त, पोजिटिभ छ भनेर है। मैले के भने भन्दाखेरि चाहिँ सुरुमा के गर्नु पर्यो, तपाईँले सिधा सुताइदिनु पर्यो, त्यसपछि त्यसको खुट्टालाई 90 डिग्रीमा चाहिँ फ्लेक्स गर्नु पर्यो र त्यसपछि चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यही खुट्टालाई चाहिँ थोरै तपाईँले माथितिर सिधा यस्तो सिधा गर्न खोज्दाखेरि चाहिँ बिरामी चाहिँ गर्न सक्दैन कि, धेरै पेन हुन्छ त्यसलाई चाहिँ। सो त्यस्तो छ भने चाहिँ तपाईँले के भन्नुहुन्छ त, कर्निङ साइन के छ त, पोजिटिभ छ है भनेर भन्नुहुन्छ। कुराकानी त्यति छ। जुन चाहिँ ब्रुजिन्स्की र कर्निङ साइन हामीले कहाँ हेर्छौँ त, मेनिन्जाइटिसमा चाहिँ हेर्छौँ भन्ने कुरा बुझ्नुपर्छ ल। त्यति छ यसमा चाहिँ। अब अर्को भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ क्युलेन साइन भनेको छ। अब यो क्युलेन साइन भनेको हामी केमा हेर्छौँ त,
प्यान्क्रियाटाइटिसमा।
पेनक्रियाटाइटिसमा हेर्छौँ। साथसाथै यो हामीले अर्को पनि एउटा कुरामा हेर्छौँ, केमा हेर्छौँ अर्को हामीले पेनक्रियाटाइटिसमा हेर्छौँ, सँगसँगै एउटा हामीले अर्को केमा हेर्छौँ,
अर्को।
अर्को हामीले इक्टोपिक प्रेग्नेन्सीमा हेर्छौँ। केमा हेर्छौँ, इक्टोपिक प्रेग्नेन्सीमा हेर्छौँ। क्युलेन साइन हामीले पेनक्रियाटाइटिस र इक्टोपिक प्रेग्नेन्सी दुवैमा हेर्छौँ। खासमा चाहिँ पेनक्रियाटाइटिसमा हामीले कसरी हेर्छौँ भने चाहिँ पेनक्रियाटाइटिसमा चाहिँ इन्फ्लामेसन सुरुमा चाहिँ सुनिएको हुन्छ, बिस्तारै चाहिँ तपाईँको अझै अगाडि बढ्दै बढ्दै के हुन्छ भने चाहिँ पेनक्रियाजमा चाहिँ हेमोरेज पनि देखिन्छ, ब्लिडिङ हुन्छ पेनक्रियाजबाट चाहिँ, जसलाई हामीले के भन्छौँ भने चाहिँ हेमोरेजिक पेनक्रियाटाइटिस भन्छौँ। र त्यो हेमोरेजले गर्दाखेरि चाहिँ ब्लिडिङले गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ हाम्रो पेरी अम्लाइकल रिजनमा है, पेरी अम्लाइकल रिजनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्रिजिङ जस्तै देखिन्छ कि हल्का चाहिँ तपाईँको के हुन्छ त छाला चाहिँ माथिको के हुन्छ भने चाहिँ अर्कै खालको चाहिँ डिस्कलरेसन भएको हुन्छ।
सो त्यस्तोलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ क्युलेन साइन भन्छ, जुन चाहिँ तपाईँको पेनक्रियाटाइटिसमा पनि हुन्छ। र अर्को इक्टोपिक प्रेग्नेन्सीमा किन भन्दाखेरि चाहिँ तपाईँले पढ्नु भएको छ है, अथवा चाहिँ हामीले अस्ति गाइनी पढ्दाखेरि यो कुरा पढेको थियो। इक्टोपिक प्रेग्नेन्सी दुई प्रकारको हुन्छ, एउटा चाहिँ रप्चर भन्ने हुन्छ, अर्को भनेको चाहिँ अनरप्चर भन्ने हुन्छ। के हुन्छ त? अनरप्चर भन्ने हुन्छ। रप्चर इक्टोपिक प्रेग्नेन्सी र अनरप्चर इक्टोपिक प्रेग्नेन्सीमा के हुन्छ भने चाहिँ रप्चरमा चाहिँ तपाईँको फुटिसकेको हुन्छ, ब्लिडिङहरू चाहिँ धेरै नै हुन्छ। सो त्यो अवस्थामा पनि के हुन्छ त, रगतहरूले गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ माथिको छाला चाहिँ हल्का चाहिँ ब्रुजिङ जस्तै देखिन्छ। सो त्यही भएर चाहिँ क्युलेन साइन भनेको योमा पनि देख्यो, योमा पनि देख्यो, दुवै बोथ रोज्ने अप्सन छ भने के गर्नुहुन्छ त, बोथ रोज्नुहुन्छ। तर बोथ रोज्ने अप्सन छैन भने चाहिँ सुरुमा चाहिँ तपाईँले के भन्नुहुन्छ त, पेनक्रियाटाइटिस भन्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँले के भन्नुहुन्छ त, P2मा रप्चर इक्टोपिक प्रेग्नेन्सी भन्नुहुन्छ है त। है अनरप्चरमा खासै देखिँदैन, रप्चरमा चाहिँ देखिन्छ है त। त्यही भएर P2मा चाहिँ तपाईँले के भन्नुहुन्छ त, रप्चर इक्टोपिक प्रेग्नेन्सी भन्नुहुन्छ। बुझ्नुभयो त कुराकानी चाहिँ? ल ओके है त, यति कुरा चाहिँ बुझ्नु होला। यहाँबाट चाहिँ हामीलाई चाहिने कुरा भनेको यति। अब अर्को भनेको 11 नम्बरको कुरा गर्न सक्छौँ हामीले, which of the following is a complications of uncontrol hypertension भनेको छ है त। अनकन्ट्रोल हाइपरटेन्सन भनेको चाहिँ तपाईँको प्रेसर चाहिँ के छैन त, नियन्त्रणमा चाहिँ छैन भन्न खोजेको है। सो त्यसले गर्दाखेरि चाहिँ के हुन सक्छ होला, यहाँ चाहिँ के चाहिँ कम्प्लिकेसन्स आउन सक्छ होला बिरामीलाई?
Stroke sir.
Stroke.
Stroke हुन सक्छ। स्ट्रोक भनेको चाहिँ के हो?
Sir
ब्रेनलाई ड्यामेज।
हजुर, के हो स्ट्रोक भनेको चाहिँ? कार्डियोभास्कुलर एक्सिडेन्ट पनि भनिरहेको हुन्छ नि।
poor blood flow.
हजुर,
ब्लड फ्लो कम
ब्लडको के
Flow.
Clot,
Flow sir, flow.
ए फ्लो, ब्लड फ्लो चाहिँ के हुनु?
कम हुने, पोर ब्लड फ्लो।
ल ओके, यहाँ हेर्नुहोस्, जस्तै स्ट्रोक भन्ने कुरा नि तपाईँले सिधा भन्दाखेरि के भन्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जस्तै हाम्रो ब्रेनमा चाहिँ जुन ब्लड सप्लाई भइरहेको हुन्छ है, त्यो ब्लड सप्लाई चाहिँ के हुनु त भन्दाखेरि चाहिँ इन्टरप्ट हुनु अथवा चाहिँ रिड्युस हुनु, घट्नु। जब चाहिँ ब्रेनमा चाहिँ ब्लड सप्लाई चाहिँ गएन भने चाहिँ त्यो सँगसँगै ब्रेनमा के पनि गएन त, अक्सिजन पनि गएन, साथसाथै ब्रेनलाई चाहिने न्युट्रिएन्ट्सहरू पनि गएन है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुभयो एउटा। अर्को कुरा भनेको चाहिँ स्ट्रोकको विभिन्न टाइप्सहरू पनि हुन्छ, जस्तै इस्चेमिक स्ट्रोकहरू भन्छौँ हामीले। तपाईँले चाहिँ मेडिसिनमा यो कुराहरू चाहिँ पढ्नु पनि भएको होला। इस्चेमिक स्ट्रोक भन्छ, हेमोरेजिक स्ट्रोक के अरे स्ट्रोक भनेर भन्छ। कहिलेकाहीँ के हुन्छ भने चाहिँ तपाईँले कमन है त, यो चाहिँ तपाईँको प्र्याक्टिकल कुरा गर्नुभयो भने चाहिँ जस्तै कुनै पनि बिरामीहरू चाहिँ हाइपर टेन्सनको छ अथवा चाहिँ अनकन्ट्रोल हाइपर टेन्सनको छ भने चाहिँ सिधा चाहिँ स्ट्रोक भइरहेको हुन्छ, सिधा ब्रेनमा चाहिँ हेमोरेज, ब्रेन हेमोरेजहरू भएर आइरहेको हुन्छ। ब्रेनको जुन ब्लड भेसल्सहरू हुन्छ त्यो चाहिँ रप्चर भएर चाहिँ पुरै तपाईँको ब्रेनमा चाहिँ हेमेटोमा फर्मेसन्स भएर आइरहेको हुन्छ। त्यो भनेको चाहिँ एकदमै सिरियस कम्प्लिकेसन्स हो। त्यो अवस्थामा चाहिँ मान्छे बाँच्न पनि सक्छ, मर्न पनि सक्छ, 50-50 चान्स हुन्छ। धेरै जसो एकदमै कम मात्रामा चाहिँ मान्छेहरू चाहिँ बाँच्छ, तर रेयरली नै तपाईँको चाहिँ बाँचिरहेको हुन्छ, कमनली चाहिँ डेथै भइरहेको हुन्छ है। के हुन्छ भने नि जस्तै तपाईँको प्रेसर धेरै बढ्यो, हाम्रो ब्रेनको ब्लड भेसल्सहरूलाई के गर्छ त, हाम्रो ब्रेनको ब्लड भेसल्सहरू पातलो हुन्छ होइन, प्रेसर धेरै बढेको छ भने त फुट्न सक्छ नि त। जस्तै तपाईँसँग चाहिँ के छ भन्दाखेरि चाहिँ 5 इन्चीको 4 इन्चीको मोटर छ है, खेत पटाउने मोटर थाहा छ नि तपाईँलाई, हो 5 इन्चीको मोटर छ अरे तपाईँसँग चाहिँ। तर चाहिँ तपाईँले चाहिँ त्यो मोटरमा चाहिँ जुन पाइप हामीले चाहिँ खेतमा पानी हाल्नको लागि चाहिँ हाल्छौँ, त्यो पाइप चाहिँ तपाईँले 2 इन्चीको मात्र हाल्नुभयो भने चाहिँ के हुन्छ होला त, पानी चाहिँ मोटरले 5 इन्ची जतिको दिन्छ, तपाईँले पाइप चाहिँ के गरिदिनु भयो त, सानो गरिदिनु भयो। अब त्यो पाइप फुट्छ कि फुट्दैन भन्नु त मलाई, फुट्छ होला नि त। त्यस्तै ब्लड भेसल्समा चाहिँ प्रेसर एकदमै धेरै बढिसकेको छ भने त त्यो ब्लड भेसल्सहरू पनि त रप्चर हुन्छ। सो त्यो भइसकेपछि चाहिँ त्यहाँ ब्लड भेसल्सभित्र रहेको जुन ब्लडहरू छ त्यो चाहिँ के हुन्छ त, वरिपरि चाहिँ फैल्छ अथवा चाहिँ भनौँ न वरिपरि चाहिँ तपाईँको ठैरिन्छ।
त्यसो हुँदाखेरि चाहिँ ब्रेनमा चाहिँ मजाले चाहिँ ब्लडको फर्मेसन्स हुने भयो, एकुमुलेसन्स हुने भयो है, फर्मेसन्स होइन एकुमुलेसन्स हुने भयो, हेमेटोमाहरू चाहिँ फर्मेसन गर्छ। र त्यो अवस्थामा चाहिँ यदि कुनै बिरामी गएको छ भने चाहिँ त्यो अवस्थामा चाहिँ बिरामीको चाहिँ तपाईँको जुन हामीले भन्छ नि प्यारालाइसिस भयो भनेर हो, त्यस्तो भइदिरहेको चाहिँ हुन्छ। नर्भ्सहरू पुरै मजाले एफेक्ट भन्ने हुन्छ र हात खुट्टाहरू केही पनि चलिरहेको चाहिँ हुँदैन है। अनि त्यस्तो बिरामीहरूलाई चाहिँ अब अपरेसन्स गर्नुपर्ने हुन्छ, सर्जरी गर्नुपर्ने हुन्छ, 1 टाइम 2 टाइम पनि सर्जरीहरू गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ न्युरो आइसियुमा चाहिँ भर्ना गर्नुपर्ने हुन्छ, इन्टुबेसन्समा राख्नुपर्ने हुन्छ होइन। 7 देखि 10 दिन 14 दिनसम्म इन्टुबेसनमा राख्दा पनि है, आइसियुमा राख्दा पनि, भेन्टिलेटरमा राख्दा पनि कतिपयजना चाहिँ रिकभर पनि हुन्छ र धेरैजनाको चाहिँ डेथ पनि हुन्छ है। पुरै बिरामी चाहिँ कोमामा गइसकेको हुन्छ, न हात उठेको हुन्छ न खुट्टा उठेको हुन्छ, केही पनि भएको हुँदैन, सिधै कोमामा बेहोस भएर बसिरहेको हुन्छ है, भेन्टिलेटरमा गएको हुन्छ होइन। अनि त्यसपछि चाहिँ अब के गर्ने त, अब्जर्भ गरिराख्ने, औषधि चलिरहेको हुन्छ होइन, अब्जर्भ गरिराख्ने, लास्टमा चाहिँ अब रिकभर पनि हुनसक्छ, धेरै जसो अब रिकभर पनि हुन्छ, तर धेरै जसोको डेथ पनि भइरहेको चाहिँ हुन्छ। कतिपयजनाको रिकभर हुँदा पनि हात खुट्टा चाहिँ मजाले पनि चलेको हुँदैन, कतिको चाहिँ हेमिप्लेजिया भएको हुन्छ, पुरै तलदेखि चाहिँ वान साइडेड गएको हुन्छ है। सो त्यो केले गर्दा भन्दाखेरि चाहिँ प्रेसरले गर्दाखेरि, अनकन्ट्रोल प्रेसरले गर्दाखेरि, हाइपरटेन्सनले गर्दाखेरि चाहिँ, हाइपरटेन्सन भनेको चाहिँ हामीले चाहिँ सामान्य रोग भनेर भन्छौँ, तर यसले चाहिँ कम्प्लिकेसन्स लगाइसकेपछि चाहिँ त्यही सामान्य चाहिँ केमा परिणत हुन्छ त, डेथसम्म चाहिँ हामीलाई चाहिँ पुगाइदिइरहेको चाहिँ हुन्छ। त्यही भएर चाहिँ कुनै पनि प्रेसरको बिरामी छ अथवा चाहिँ प्रेसरको बिरामी छैन भने पनि अलिकति रिस्क फ्याक्टरमा चाहिँ छ भने चाहिँ, रिस्क फ्याक्टर भनेको कस्तो भन्दाखेरि चाहिँ कुनै आफ्नो परिवारमा कसैलाई चाहिँ प्रेसरको समस्या छ, डायबिटिसको समस्या छ, अथवा चाहिँ आफूले चाहिँ अलिकति अब हुन्छ नि त चिल्लो अमिलो पिरो खानेकुराहरू धेरै खाइरहेको छ, स्मोकिङहरू गरिरहेछ, अल्कोहलहरू कन्ज्युम गरिरहेछ भने चाहिँ त्यो अवस्थाले चाहिँ हामीलाई चाहिँ प्रेसरको चाहिँ हाइपरटेन्सनको रिस्कमा चाहिँ पार्छ। र त्यस्तो यदि छ भने चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त, 2-2 3-3 महिनामा चाहिँ अथवा बेला बेला गएर चाहिँ प्रेसरको जाँचहरू चाहिँ गराउनु पर्ने चाहिँ हुन्छ है। प्रेसरको जाँच गराउनु भनेको त कुनै ठुलो कुरा होइन नि त। तपाईँ नजिकैको फार्मेसीहरूमा जानुभयो अथवा मेडिकलहरूमा जानुभयो भने चाहिँ 5 मिनटको काम हो त्यो चाहिँ होइन। प्रेसर नापिदिनुहोस् है भनेर भन्दाखेरि चाहिँ त्यसले धेरै गर्यो भने चाहिँ के लिएला त, पैसा लिएला, कति पैसा लिएला होला भन्दाखेरि 20 देखि 50 रुपियाँ लिएला होइन, त्योभन्दा त धेरै त लिँदैन।
पैसा लिएर 20 रुपियाँ।
त्यति भइसकेपछि चाहिँ आफ्नो एउटा के छ भन्दाखेरि चाहिँ भोलिको दिनमा आउने जुन कम्प्लिकेसन्सहरू छ त्यसलाई त हामीले रोक्न सक्छौँ नि त। मानव चाहिँ तपाईँलाई चाहिँ आजसम्म प्रेसर देखेकै थिएन, यसो चाहिँ तपाईँले बेला बेला चेक जाँच गराइरहँदाखेरि अचानक देखियो अरे, त्यो भइसकेपछि तपाईँ अब सतर्क त बस्नुहुन्छ होइन, मलाई चाहिँ प्रेसर देखिएको छ गएर फर्दर अब अरू इन्भेस्टिगेसनहरू चाहिँ गर्न लाउनुहुन्छ होइन, अथवा चाहिँ साँच्चीकै प्रेसरको बिरामी नै भइसक्नु हो भने चाहिँ अब दैनिक रूपमा चाहिँ होइन औषधि खानुहुन्छ, त्यो खाइरहँदाखेरि त भोलिको दिनमा त त्यो कम्प्लिकेसन्सहरू आउने चाहिँ चान्स त हुँदैन होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब यदि मानौँ त्यो कम्प्लिकेसन्स यदि आइहाल्यो, स्ट्रोक भइहाल्यो भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँको खर्च भन्ने कुरा जुन अगाडि चाहिँ तपाईँले 20 रुपियाँ 50 रुपियाँ चाहिँ जोगाउनु भएको छ, त्यस्तो तपाईँको लाखमा पनि परिणत हुनसक्छ। 10 देखि 15 लाखहरू पनि गइरहेको हुन्छ। तपाईँको त्यसको अपरेसनकै 3-4 लाख लिएला, त्यसपछि तपाईँले चाहिँ आइसियुमा राख्ला है, त्यसमा पनि जेनरल आइसियुमा चाहिँ राख्दैन, न्युरो आइसियुमा राख्छ। त्यसको पर दिनको प्राइस भनेको चाहिँ तपाईँको फी भनेको चाहिँ 10,000 हुन्छ है। पर दिनको चाहिँ न्युरो आइसियुको चार्ज भनेको अब अलिकति अस्पताल अनुसार चाहिँ फरक पाउनुहुन्छ। प्रायः टिचिङहरूको कुरा गर्नुभयो भने चाहिँ 10,000 जति हुन्छ, जेनरल आइसियुको 8,000 लिन्छ, न्युरो आइसियुको 10,000 लिन्छ प्रत्येक दिनको चाहिँ। त्यसमा पनि अब त्यसमा के हुन्छ भने चाहिँ तपाईँको प्रत्येक दिनको चाहिँ बिलिङ गराइरहेको हुन्छ है। त्यो वार्ड जस्तो चाहिँ अब एकैचोटि डिस्चार्ज बेला चाहिँ अब पैसा तिर्ने भन्ने जस्तो हुँदैन, प्रत्येक दिन चाहिँ बिलिङ हुन्छ त्यस्तो होइन। सो त्यो अगाडि हामीले जुन 20 रुपियाँ बचाएको छ त्यो पछिको दिनमा गएर चाहिँ 20 लाखसम्म पनि हामीले चाहिँ तिर्नुपर्ने हुनसक्छ। त्यही भएर चाहिँ अब एज अ हेल्थ वर्कर अब भइसकेपछि चाहिँ तपाईँले अरूलाई पनि सल्लाह दिनुभयो भने चाहिँ त्यही अनुसारले दिनुभयो, अथवा चाहिँ आफूले पनि यही अनुसारले चाहिँ फ्लो गर्यो भने चाहिँ भोलिको दिनमा चाहिँ जुन हाम्रो कम्प्लिकेसन्सहरू आउन सक्छ त्यो चाहिँ हामीले पहिलादेखि नै के गर्न सक्छौँ, त्यहाँबाट चाहिँ अलिकति अब बच्न सक्ने हुन्छ है। सो यो हाइपरटेन्सनले गर्दाखेरि आजको डेटको कुरा गर्नुभयो भने नि पहिला पहिला चाहिँ त्यस्तो धेरै चाहिँ यस्तो केसेसहरू त देखिँदैन थियो, तर आजभोलि चाहिँ तपाईँको यस्तो केसहरू धेरै देखिन्छ कि। सुरुवाती अवस्थामा हामीले भन्छौँ नि त हाइपरटेन्सनको चाहिँ असिम्टोमेटिक हुन्छ भन्छ, कुनै पनि लक्षणहरू चाहिँ देखिँदैन भनेर भन्छौँ। तर के हुन्छ भने चाहिँ आजको टाइममा आइसकेपछि चाहिँ सिधै प्रेसर बढेको हुन्छ, बिरामीलाई थाहा चाहिँ हुँदैन। एकैचोटि स्ट्रोक भइसकेपछि अथवा स्ट्रोकको चाहिँ नजिकको भइसकेपछि त्यसपछि बल्ल थाहा हुन्छ कि है। र सुरुवाती अवस्थामा चाहिँ कसरी हुन्छ भने चाहिँ अस्ति भर्खरै मैले एउटा केस के देखाएको थिएँ भने चाहिँ तपाईँको प्रेसर बढेको छ केही पनि थाहा छैन, अचानक चाहिँ खानासाना राति खायो, एकछिन अब हुन्छ नि त अहिले गर्मीको महिना छ, अब मजाले चाहिँ बसिरहेछ घरमा चाहिँ, घर अगाडि चाहिँ, अनि अचानक के भयो भने चाहिँ त्यो हात जुन खुट्टा हुन्छ नि, हात खुट्टा चाहिँ चल्नै छोड्यो कि, जस्तै हुन्छ नि हामीले नर्मली त अब मजाले चलाउन सक्छौँ, अचानक बस्दा बस्दै के भयो भन्दाखेरि चाहिँ खुट्टाले चाहिँ काम गर्न चाहिँ छोड्यो, मजाले हिँड्न पनि सकेन। अनि यसो तपाईँको हेर्दाखेरि चाहिँ प्रेसर नाप्दाखेरि त प्रेसर कति पुगेको रहेछ भने चाहिँ 200 पुगेको रहेछ सिस्टोलिक चाहिँ है। अर्को केस एउटा यस्तै आएको थियो अस्पतालमा, एउटा चाहिँ अब फिमेल थियो, मजाले चाहिँ अब हुन्छ नि बजारमै खासमा चाहिँ यस्तो घटना घटाएछ, बजार जाँदाखेरि चाहिँ मजाले चाहिँ अब आजसम्म चाहिँ केही पनि न डायबिटिज न सुगर केही पनि छैन, मजाले कामसाम पनि गरिराख्ने, बजारहरू पनि गइराख्ने, अनि बजारमै रहँदाखेरि अचानक चाहिँ बेहोस भइहाल्यो कि, बस्दा बस्दै चक्कर आयो, बेहोस भयो होइन। त्यसपछि नजिकैको मेडिकलमा लाँदाखेरि प्रेसर हेर्दाखेरि चाहिँ सिधै 180 बाई चाहिँ 110 रहेछ है। अनि हात खुट्टा पनि चल्नै छोड्यो, त्यसलाई चाहिँ फर्दर अब टिचिङतिर लाँदाखेरि चाहिँ त्यहाँ गइसकेपछि स्ट्रोक भएको रहेछ होइन, प्रेसरले गर्दाखेरि चाहिँ स्ट्रोक भएको रहेछ। सो सुरुवाती अवस्थामा चाहिँ हाइपरटेन्सनको त्यही भएर त्यसलाई चाहिँ साइलेन्ट किलर भन्छ नि त। सुरुवाती अवस्थामा कुनै पनि लक्षण देखेको हुँदैन, अचानक एकैचोटि चाहिँ देखिने भनेको यसको कम्प्लिकेसन्सहरू चाहिँ हो। त्यही भएर चाहिँ यो हाइपरटेन्सन भनेको एकदमै तपाईँको यो आजको टाइममा आएर चाहिँ एकदमै घातक रोग बन्न चाहिँ पुगेको हो कि है। अब यता चाहिँ तपाईँको मायोकार्डियल इन्फ्राक्सन्सहरू जस्तै होइन, अब योहरू पनि तपाईँको अलिकति रिलेटेबल खालकै डिजिज हो खासमा चाहिँ। अब हार्ट एट्याकहरू हुँदाखेरि चाहिँ सुरुवाती अवस्थामा अलिअलि चाहिँ अब जस्तै धेरै पहिला त होइन, तर ठ्याक्कै त्यो इन्सिडेन्ट हुनुभन्दा पहिला चाहिँ थोरै लक्षणहरू चाहिँ देखाइदिन्छ। अलिअलि चाहिँ पसिनाहरू धेरै आउन थाल्छ, चक्कर सक्कर आउन थाल्ने हुन्छ होइन, अलिअलि चाहिँ छाती दुख्न थाल्ने हुन्छ। तर यो हाइपरटेन्सन भनेको चाहिँ सिधै हुन्छ नि त, अब भइसकेपछि चाहिँ ए यो पो रहेछ, भइसकेपछि चाहिँ ए यसो हेर्दाखेरि चाहिँ प्रेसर पो बढेको रहेछ भन्ने खालको भइसकेको छ क्या यो डिजिज चाहिँ। त्यस्तो छ आजको टाइममा चाहिँ। सो यसको हाम्रो चाहिँ अनकन्ट्रोल हाइपरटेन्सनको कुरा गरिरहँदाखेरि चाहिँ हामीले चाहिँ यसमा चाहिँ स्ट्रोक भन्ने कुरा चाहिँ बुझिदिनु पर्ने चाहिँ हुन्छ है त। बाँकी चाहिँ तपाईँको यहाँ चाहिँ हाइपोग्लाइसेमियाको कुरा गरेको छ होइन, डायबिटिज मेलाइटिसको कुरा गरेको छ, हाइपोक्याल्सियमको कुरा गरेको छ। यो चाहिँ खासै हाम्रो यो रिलेटेबल कुरा चाहिँ भएन। मेन कुरा के भयो भन्दाखेरि चाहिँ हाम्रो यहाँ चाहिँ स्ट्रोक चाहिँ हुने भयो है त। ल ओके, यो कुरा भयो। अर्को चाहिँ हामी 12 नम्बरमा हेर्न सक्छौँ most common causes of upper gastrointestinal bleeding भनेको चाहिँ यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले? एसोफेजल भेरिसेस भनेको चाहिँ ग्यास्ट्रिक क्यान्सर, पेप्टिक अल्सर, अर्को भनेको स्टोमाटाइटिस भनेको छ है त।
पेप्टिकल।
यसको भनेको चाहिँ हाम्रो पेप्टिक अल्सर चाहिँ हुन जान्छ है त। पेप्टिक अल्सरको चाहिँ तपाईँको कम्प्लिकेसन्स भनिदिनु त मलाई, मोस्ट कमन कम्प्लिकेसन्स के हुन्छ? पेप्टिक अल्सरको मोस्ट कमन कम्प्लिकेसन्स भनेको हेमोरेज हुन्छ ल। के हुन्छ त?
हेमरेज।
हेमोरेज हुन्छ। तर डेन्जर कम्प्लिकेसन सोधेको छ भने के भन्ने?
पर्फोरेसन।
पर्फोरेसन भन्ने, हामीले पर्फोरेसन भन्ने है त। यो चाहिँ हाम्रो डेन्जर, यो दुईटा सम्झिनु ल, यो त तपाईँले दुईटा सम्झिनै पर्ने हुन्छ ल। अर्को पेप्टिक अल्सरको नोट पल्टाएर हेर्नु होला, त्यहाँ चाहिँ ट्रिपल ड्रग थेरेपी हामीले युज गर्छौँ, त्यसमा चाहिँ कुन कुन औषधि हामीले युज गर्छौँ त्यो चाहिँ पढ्नु होला है त। तिनवटा होमवर्क भयो, एउटा चाहिँ फर्स्टमा चाहिँ हाइपो र हाइपरथाइरोइडिजमको डिफ्रेन्स भनेको थिएँ, सर्ट भनेको थिएँ, र अर्को 3 नम्बरमा मैले के भने त पेप्टिक अल्सरको चाहिँ ट्रिपल ड्रग थेरेपीमा चाहिँ हेर्नु होला। त्यहाँबाट प्रश्न कस्तो आउँछ भने चाहिँ तलको कुन चाहिँ हाम्रो ट्रिपल ड्रग थेरेपीमा चाहिँ युज नहुने औषधि चाहिँ छ भनेर चाहिँ त्यसरी सोधिरहेको हुन्छ, अथवा कुन ड्रग चाहिँ हामीले ट्रिपल ड्रग थेरेपीमा युज गर्ने भनेर त्यसरी चाहिँ प्रश्नहरू आइरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ यो चाहिँ मिलाउनु होला ल तपाईँहरूले। ल ओके, अर्को तपाईँले सोध्छ most common causes of per rectal bleeding, के भन्नुहुन्छ? पर रेक्टल ब्लिडिङको कारण चाहिँ के? पाइल्स भन्नुहुन्छ है त। पर रेक्टल ब्लिडिङको चाहिँ ब्लिडिङ हुनुको कारण चाहिँ के हो त? हेमोरोइड हो अथवा चाहिँ पाइल्स हो है, त्यो पनि सम्झिनु होला, ठिक छ। ल 3 नम्बरमा हेर्नुहोस् त, a 65 years old with history of smoking present with chronic productive cough likely diagnosis भनेको छ। एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ 65 वर्षको के छ त मेल छ, जसले चाहिँ के हिस्ट्री दियो त स्मोकिङ गरेको छ, चुरोट खाँदै गरेको थियो अरे। अहिले चाहिँ के प्रेजेन्ट गर्दैछ त क्रोनिक प्रोडक्टिभ कफ, लामो समयदेखि चाहिँ तपाईँको के भइरहेको छ त खकार आएको चाहिँ खोकी लागिरहेको छ, खोकी लाग्छ खकार पनि आउँछ। प्रोडक्टिभ कफ भनेको चाहिँ खकार आउने, खोकी लाग्छ खकार पनि आउँछ। सो त्यसलाई चाहिँ हामीले के डायग्नोसिस गर्न सक्छौँ होला त?
निमोनिया भएको हुनसक्ला, आस्थमा भएको हुनसक्ला, सिओपिडी अथवा ट्युबरक्लोसिस भएको हुनसक्छ होला त। के भन्ने हामीले?
सिओपिडी।
सिओपिडी भन्नु। यहाँ चाहिँ हामीले एउटा चाहिँ के दिइसकेको छ कि यसको राइट एन्सरसम्म पुग्नको लागि स्मोकिङ भनिसक्यौँ। स्मोकिङ गरेको छ भने आजको टाइममा चाहिँ कसै कुनै व्यक्ति चाहिँ स्मोकिङ गरेको छ भने चाहिँ भोलिको दिनमा चाहिँ त्यसलाई चाहिँ सिओपिडी चाहिँ फिक्स हो है। सिओपिडीबाट चाहिँ त्यसलाई चाहिँ कसैले चाहिँ रोक्न सक्दैन। आजको टाइममा यदि दिनको मजाले चाहिँ चुरोट खाइरहेको छ, स्मोकिङ गरिरहेको छ भने चाहिँ। साथसाथै यहाँ चाहिँ क्रोनिक प्रोडक्टिभ कफ भनिसकेपछि चाहिँ हामीले सिधा चाहिँ कसलाई भन्न खोजेको त? सिओपिडीलाई भन्न खोजेको। यो ट्युबरक्लोसिसमा चाहिँ तपाईँको स्मोकिङहरू खासै चाहिँ दिँदैन, त्यसको लागि चाहिँ छुट्टै के हुन्छ त क्लिनिकल फिचर्स हुन्छ। जस्तै त्यहाँ भन्छ तौल घटिरहेछ, भोक लागेको छैन, राति राति पसिना आइरहेछ होइन, ज्वरो आइरहेछ, त्यस्तो त्यस्तो चाहिँ तपाईँको के दिन्छ त्यहाँ चाहिँ सिम्टम्सहरू दिन्छ, क्लिनिकल फिचर्सहरू दिन्छ। त्यो चाहिँ तपाईँको छुट्टै भयो टिबीको लागि चाहिँ होइन। तर यो चाहिँ हाम्रो के को लागि भयो त? सिओपिडीको लागि चाहिँ भयो है। त्यो कुरा चाहिँ तपाईँले सम्झिनु होला है त। ल, हामीले चाहिँ यहाँ चाहिँ 13वटा चाहिँ क्वेसन्स गरेको छौँ। आजको क्लासमा चाहिँ हामीले सबै सक्दैनौँ पनि। त्यसो हुँदाखेरि चाहिँ अहिलेको लागि भने चाहिँ अब मैले यति नै गर्छु।